सुन्दरं प्रस्यन्दन्मदगन्धलुब्धमधुपव्यलूलगण्डस्थलं दन्ताघातवितारितारिरुधिरै सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदं। गजाननं भूत गणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। मङ्गलं भगवान् शम्भो, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्षं मङ्गलाय तनोहरि। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। अज्ञानं तिमिरान्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति, पूजामूलं गुरुर्पदं, मन्त्रमूलं गुरुर्वाक्यं, मोक्षमूलं गुरुर्कृपा। ध्येयं सदा परिभवग्नमभीष्टदोहं त्रिधास्पदं शिवविरिञ्चिनुतं शरण्यं। भृत्यर्तिहं प्रणतपालवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। नमो नमस्ते खिलकारणाय, नमो नमस्ते खिलपालकाय, नमो नमः दैत्य विमर्दनाय, नमोस्तु तस्मै पुरुषोत्तमाय। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलङ्गं परशुमृगवरा भेतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात्तुतमरगणैर्व्यग्रकीर्तिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयत। परापर अखिलेश्वर अखण्ड कोटि ब्रह्माण्ड नायक अकार करुणा वरुणालय भक्त वाञ्छा कल्पतरु परब्रह्म परमात्मा जगतका मालिक देवादिदेव महादेव साम्ब सदाशिवजीको यो प्रत्यक्ष वाङ्मय स्वरूप श्रीमद् भागवत नभई यो श्री शिव महापुराण नवाह ज्ञान महायज्ञको आज हामी कथाको तृतीय दिवस कथामा पाल्नुहुने तपाई सम्पूर्ण श्रद्धालु भक्तजनहरूप्रति साधुवाद नमन सम्मान अर्पण गर्न चाहन्छु तथा व्यास आसनबाट शुभ आशीर्वाद। त्यसै गरी व्यासमा आसीन पूज्य उपवाचक गुरु, त्यसै गरेर यज्ञाचार्य गुरु, गणेश गुरु, आरती गुरु, त्यसै गरेर दिग्गज दिग्गज हाम्रा पूज्य कलाकारजीहरूप्रति साधुवाद सम्मान अर्पण गर्न चाहन्छु। आयोजक कमिटीका सम्पूर्ण पदाधिकारीज्यूहरू जसले दिनलाई दिन र रातलाई रात नभनी अहोरात्र यस यज्ञको लागि आफू अत्यन्तै अनवरत रूपमा खटिरहनु भएको छ, लागिरहनु भएको छ र अतिथिगणहरू जो यस यज्ञका विभिन्न विभिन्न पदहरूमा रहनु भएको छ र अहिले अतिथि बनेर रहनु भएको छ, आदरणीय अतिथिगणहरूप्रति पनि हार्दिक साधुवाद अर्पण गर्न चाहन्छु। आउनुहोस् एउटा सुमधुर भजनबाट आजको दिवाकालीन कथा सत्रलाई प्रारम्भ गर्ने अनुमति चाहन्छु। हरि हरि नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय,
नमः शिवाय ॐ नमो शिवाय, हर हर भोले नमो शिवाय। नमः शिवाय ॐ नमो शिवाय, हर हर भोले नमः शिवाय।
नमः।
नमः शिवाय ॐ नमः शिवाय, हर हर भोले नमो शिवाय। नमः शिवाय ॐ नमः शिवाय, हर हर भोले नमो शिवाय। नमः शिवाय ॐ नमो शिवाय, हर हर भोले नमो शिवाय। हर हर भोले नमो शिवाय।
ओम नमः।
गंगाधराय भोले गंगाधराय, हर हर भोले नमः शिवाय। गंगाधराय
गंगाधराय भोले गंगाधराय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, ओम
नमः नमः शिवाय, नमः शिवाय ॐ नमो शिवाय, हर हर भोले नमो शिवाय। रामेश्वराय भोले रामेश्वराय, हर हर भोले नमो शिवाय।
रामेश्वराय शिव रामेश्वराय, हर हर भोले नमः शिवाय।
रामेश्वराय भोले रामेश्वराय, हर हर भोले नमो शिवाय।
रामेश्वराय शिव रामेश्वराय, हर हर भोले नमः शिवाय।
ॐ नमः शिवाय ॐ नमः शिवाय,
हर हर भोले नमः शिवाय, ओम
नमः शिवाय ॐ नमो शिवाय, हर हर भोले नमो हर हर महादेव।
नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
जटाधराय भोले जटाधराय, हर हर भोले नमो शिवाय।
शिव जटाधरा हर हर भोले नमः शिवाय।
जटाधराय हर हर भोले नमो शिवाय। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमो शिवाय, नमः शिवाय, ओम नमः हर हर भोले नमो शिवाय, नमः शिवाय, शिवाय, हर हर भोले नमो शिवाय, हर हर भोले नमो शिवाय, हर हर भोले।
जय हो भोले। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः। ओम नमः शिवाय नमः, हर हर भोले नमः शिवाय।
जय बोलो साम्ब सदाशिव भगवानको, आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको।
जय जय हो, जय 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 हो।
अब हिजोको कथा सत्रमा हामीले साम्ब सदाशिवजीका विभिन्न आख्यानहरू सुन्दै गएका थियौँ, जसमा कन के गर्दा कसो हुने, शिवको तपस्या कसरी गर्ने, धर्मका लक्षणहरू के हुन्, ब्राह्मणले गर्नुपर्ने के, नित्य सन्ध्योपासन सम्बन्धीका विधिहरू हजुरलाई बतायौँ। सन्ध्या यसरी गर्नु, भगवान प्राप्तिका लागि विभिन्न आराधना उपासनाका नियमहरू छन् भनेर है। आजको कथा सत्रमा नन्दीश्वरको उपरमा सनत कुमारले सोध्नुहुन्छ, ओहो प्रभु नन्दीश्वर, मलाई धेरै ज्ञान जान्नु मन छ। मैले चराचर जगतमा जानेका ज्ञानहरूमध्ये आज हजुरले सिकाउनु भएको ज्ञान मेरो सर्वोपरि ज्ञान छ, जुन ज्ञान मैले पहिले पाएको पनि थिइनँ। मुक्तिको दाता यो ज्ञान, मुक्ति दिलाउने ज्ञानलाई मैले के गर्नेछु त भन्दा पान गर्नेछु, कर्णपुटकबाट पान गर्नेछु। भौतिक वस्तुहरू, खाद्यान्न वस्तुहरू मुखबाट खाइन्छ भने आध्यात्मिक भाव, ज्ञानको भाव कर्णपुटक कानबाट खाएर अरू मुखबाट खाएर तल पेटमा जान्छ भने आध्यात्मिक ज्ञानको भाव कानबाट खाएर मस्तिष्कमा गएर जीवन पवित्र गरिदिन्छ। हामीलाई के गर्छ त भन्दा लाभ प्रदान गर्छ। मस्तिष्कमा गइसक्यो भने हृदयमा चिन्तन गराउँछ त्यसले। त्यस्तो दिव्य गाथा हजुरले मलाई सुनाउँदै हुनुहुन्छ, म अत्यन्तै अति अति कृपाको पात्र बनेको छु भन्नुहुन्छ सनत कुमारले। आज बताउँदै हुनुहुन्छ, लौ त सनत कुमार, अब हजुरलाई के सुन्ने इच्छा छ भनेर सोधेको खण्डमा आज नन्दीश्वरको उपरमा सनत कुमारले बताउँदै हुनुहुन्छ, अब विभिन्न विभिन्न हजुरले व्रत उपासनाको विधि बताउनु भयो मलाई, ल ठिक छ, म खुसी छु भनी अब व्रतको बारहरू, समयहरू, दिन अनुसार व्रत बसेको फल प्राप्ति हुन्छ होला नि त, हैन? एकै दिन व्रत बसेर सम्पूर्ण फल प्राप्ति हुने हो भने किन धेरै दिन व्रत बसिरहनु पर्ने? बार अनुसार यो नीति के हो, फल प्राप्ति के हुन्छ, यो ज्ञान हजुरले मलाई बताउनुहोस् है भनेर नन्दीश्वरको उपरमा सोध्नुभयो सनत कुमारले। नन्दीश्वरले भनिबक्स्यो, हुन्छ ठिक छ, म हजुरलाई बताउँछु। हरेक बारमा देवताको वास छ, 7 बार हुनुहुन्छ नि, 7वटा देवता सम्झनु है। बार सधैँभरि दिन 7 दिन हुन्छ, पक्ष 14 दिनको एक पक्ष, 15 दिन भएपछि कृष्ण पक्ष शुक्ल पक्ष, दुई पक्षको फेरि एक महिना, 2 महिनाको एउटा ऋतु है। त्यसै गरेर कति 6 ऋतुको एक वर्ष, एक संवत्सर, त्यसरी बुझौँ है। यसै गरेर बार अनुसारको पनि प्राप्ति हुन्छ। के प्राप्तिको लागि कुन बार व्रत बस्ने? अब सधैँभरि राम्रै राम्रो रहेछ भने नखाइकन बसेर कसरी अगाउने त नि फेरि, हैन? पेटले आन्द्रा भुँडी छिर्छन् जस्तो क्वाउँ क्वाउँ गर्छ, एक दिन त व्रत बस्न सकिन्न। अब यिनी गुरुले कति दिन व्रत बस्ने भन्ने हुन् है। बस्नु पर्यो नि व्रत। आइतबार भनेको सूर्य भगवान, सूर्य नारायणको दिन, आइतबार सूर्य भगवानको व्रत बस्नु, त्यसले के प्राप्ति हुन्छ त भन्दा आरोग्य प्राप्ति हुन्छ, शक्ति, तेज है। त्यसै गरेर सोमबार भनेको साम्ब सदाशिवजीको बार हो। सोमबार व्रत बस्दा साम्ब सदाशिवजी प्रसन्न हुनुहुन्छ, जसले सम्पत्ति हामीलाई अभिवृद्धि गरिदिँदै जान्छ, सम्पत्ति बढ्दै जान्छ, धन दौलत बढ्दै जान्छ र आयु पनि बढ्छ भनेको छ है सोमबार व्रत बस्दा। ए श्रीमान पाउनलाई भगवान साम्ब सदाशिवजीको व्रत बस्ने, तीजमा व्रत बस्ने मात्र होइन, सोमबार गरेको व्रतले के हुन्छ भन्दा आयु बढ्छ, त्यसै गरेर सम्पत्ति धन दौलतहरू बढ्दै जान्छ। साम्ब सदाशिवजी श्रीवृद्धि गर्न प्रेरित हुनुहुन्छ। कहिले कहिले थाहा पाइन्छ, थाहा पाइन्न, अर्धनारेश्वर भनिन्छ। साम्ब सदाशिवजी आधा स्त्री आधा पुरुष पनि बन्नुभएको कहिले कहिले देखिन्छ दिव्य विग्रहहरू। यहीँ छ नि त सुर्खेतको कुनै के कोइली, लाटी कोइली होइन, बाठी कोइली, लाटी कोइली, लाटी कोइली। त्यही लाटी कोइलीमा शिव र अर्थात् लक्ष्मी मिसेको अर्धनारेश्वर धाम।
आधा नारी आधा ईश्वर मिसिएको शिवको प्रतिमा बनेको छ त्यहाँ। त्यस कारणले साम्ब सदाशिवजीले श्री वृद्धि पनि गरिदिबक्सन्छ सोमबारको दिन। मङ्गलबार भनेको गणेशको बार हो। गणेश बार कसैले पुत्रको बार पनि भन्छन्। आफ्ना सन्तानहरूको सुखको लागि, खुसीको लागि, उनको भलाइको लागि आमाले बस्दिनु पर्ने, नभए रिद्धि सिद्धि बुद्धि सम्पूर्ण ऐश्वर्य धन ऐश्वर्य सम्पूर्णको लागि के गर्नु त भन्दा गणेशबार मङ्गलबारको दिन व्रत बस्नु, त्यसले हामीलाई परिपूर्ण बनाउँदै लिएर जान्छ। मङ्गलबार गणेशबार। बुधबार के हुन्छ त भन्दा आलस्य है। बुधबार भनेको हरियो कलर, बुध ग्रह, त्यसले के गराउँछ त भन्दा हामीलाई अलिकति जागरबाट लेस गर्दै जान्छ, अर्थात् हाइड गर्दै जान्छ, घटाउँदै लिएर गएको हुन्छ। त्यो आलस्य रूपी पाप हुन्छ नि हामीमा। आलस्य पनि एक किसिमको पाप हो, होइन र? बिहान भगवानलाई पूजा गर्न जानुपर्ने, मन्दिरमा दर्शन गर्न जानुपर्ने। अब मन्दिरमा दर्शन गर्न जाने बिहानी सत्रमा आनन्दले निन्द्रा लगाइराखेका हुन्छ। ओ अझै धेरै सुत्न पाए हुन्थ्यो, अझै धेरै आनन्दले निदाउन पाए हुन्थ्यो भन्ने हुन्छ। ए बुहारी उठ बा भन्छन् उता सासूले, है। त्यही नभएर उता कुकुर भौँ भौँ गर्न थाल्छ, उता कुखुरो कराउन थाल्छ, उता चराचुरुङ्गी कराउन थाल्छन् बिहानी सत्रमा। अब झन् जेठ मासको निद त ओहो न, बेलुका गर्मी भएर छटपट्टि होइन त, बिहान त बल्ल जब बिहान पऱ्यो भने बल्ल तब मिठो निन्द्रा लाग्छ नि त, है। हामी कति 9-10 पढ्ने बेलामा मर्निङ क्लास भन्ने हुने है, बिहान पढ्नको लागि +2 पढ्नुपर्छ भन्थे उति बेला हाम्रो पाला। गर्मीको बेलामा बिहान पढ्न पाइन्थ्यो, बिहान 6 बजेबाट क्लास है, 6 बजेबाट क्लास पनि बिहान उठ्न नसकिने, लौ बाबु उठ, लौ बाबु उठ भन्दा एकैछिन भए नि सुत्न पाए हुन्थ्यो, एकैछिन भए नि सुत्न पाए हुन्थ्यो भन्ने हुन्थ्यो। त्यो भएको हुनाले बिहानी सत्र अर्थात् यो आलस्यता बढाइदिन्छ। बुध ग्रह के भयो भन्दा सक्रिय भयो भने बुध ग्रहको नकारात्मक प्रभावले आलस्यता बढाइदिन्छ, हामीमा हुने ऊर्जाहरूलाई माइनस गरिदिँदै जान्छ। तसर्थ बुधबारको दिन बुध ग्रहलाई अर्थात् बुध ग्रहलाई बुधलाई के चढाउनु त भन्दा हरियो पुष्प पातहरू चढाएर आराधना गरियो, जप गरियो र साधना गरियो वा बुध ग्रहलाई सम्झियो मात्रै भने पनि के हुन्छ, आलस्य घटेर जान्छ। अहिले एकैछिनमा उहाँ गर्छन् होला नि भैँसी कराए चाहिँ, होइन, जाँगर नलाएर हाई गरेको हो, त्यसो गर्नु पर्दैन भनेको है बुध ग्रह। त्यसै गरेर बिहिबार भनेको बृहस्पतिबार, बृहस्पति भनेको गुरु, गुरु भनेको ज्ञान, ज्ञान मात्रै नभएर शिक्षाको दाता, शिक्षाको प्रदान गर्ने मुख्य ग्रह भनेको गुरु हो। उनी गुरु खुसी भयो भने, गुरुलाई सम्पन्न बनाउन सकियो भने यो चराचर जगतमा भएका सम्पूर्ण ज्ञानहरूको हामीलाई भाव प्रवाह हुँदै जान्छ। सम्पूर्ण ज्ञान होला नहोला त्यो त आफ्नो क्षमतामा पनि भर पर्ने हो, किनकि नीतिले भनेको छ, ए त अज्ञानी पढ्न सक्दैनस्, कुलङ्गार, ओहो गाली गरेर कहिले कहिले देखिन्छ बा आमाले छोराछोरीलाई गाली गरेर है लौराले हानेर त्यो बिचरा छोरो मरोस् भनेर हाने हो त नि बाबुआमाले, सिकोस्, संस्कार सिकोस्, जानोस् भनेर है। के भनेको छ त भन्दा पिट्नु, छोराछोरीलाई पिट्दाखेरि पाप लाग्दैन। कुन समयमा भन्दा अज्ञानी भएको समयमा ज्ञान सिकाउनको लागि। लालना त बहवो दोषात, ताडना त बहवो गुणा, तस्मात् पुत्रम च शिष्यम च ताडयन्न तु लालयत भनेको छ नीतिले। मैले भने हो, नीतिले भने हो। लालन गरियो धेरै, उनीहरूलाई पुलपुल्याइयो भने दोषहरू बढ्दै जान्छ, दुर्गुणहरू बढ्दै जान्छ। ताडन गरेर पिटेर भए तापनि सन्तानहरूलाई के गर्नु त भन्दा ज्ञानको मार्ग सिकाउँदै जानु। अब सिकाउनु भन्दा बित्तिकै छोरा नाति भएको छोरोलाई गएर मुङ्ग्रोले बाउले हान्ने भने फेरि उल्टै बजार्यो भने फेरि सकियो नि, हरे राम होइन, त्यसरी हान्नु पनि भएको छैन। फेरि कुन समयसम्म भन्दा 5 वर्ष लालयत, 10 वर्ष ताडयत, प्राप्तेषु 16 वर्षे पुत्र मित्र समाचरित भनेको छ। 5-7 वर्षको सम्म बाबुलाई के गर्नु त भन्दा लालन पालन गर्नु, उनीहरूलाई पिट्ने नगर्नु, उनीहरूले जान्दैनन्, अचेत हुन्छन्। जसै गरेर बुढा भएका ज्येष्ठ नागरिक वृद्ध भत्ता खान सुरु गरे भने बाआमालाई पनि कहिले थर्काउने, झनक्क झर्किने बोल्ने नगरौँ, बिगारेछन् केही भने पनि जानी जानी गर्दैनन्, बर कहिले कहिले मेसो पाइँदैन, आज यसो हुन थाल्यो, भोलि यसो हुन थाल्यो, थाहा पाएको हुँदैन, मनले थाहा पाउँदैन, बाआमाको दोष हुँदैन। त्यसै गरेर बालबच्चालाई पनि 5-7 वर्षसम्म उनीहरू अचेत हुन्छन्, जान्दैनन्। जब त्यो 5-7 वर्ष भइसक्यो भने अब 10, 12, 15 वर्षसम्मको समयमा के हुन्छ त भन्दा त्यो बाबुलाई ताडन पिटेर भए तापनि बाबु यसो गर्नुहुन्न, किन गरिस् मूर्ख भनेर सिकाउनु पर्यो। पिटेर भए तापनि त्यसलाई संस्कार र नीति सिकाउनु पर्यो है। प्राप्तेषु षोडश वर्षे, उति बेला 16 वर्ष ज्ञानी हुन्थ्यो, अहिले 16 वर्ष हुन्छन्, पढेर सक्ने भने 18 वर्षमा +2, 20-22 वर्षमा उस्तै परे ब्याचलर सके, 23-24 वर्षमा त डिग्री सकिसक्यो, 30 वर्ष नहुँदै एमफिल गरिसक्छ छोराले। तर गऱ्यो घरमा बाबु आज चिया बना त भन्दा बा चिनी 2 चम्चा राख्ने कि 1 चम्चा भन्छ फेरि, हैन? पढेका संस्कार ज्ञानहरू प्रयोगमा ल्याउन सकिएको छैन, यो राज्यको विकृतिले हो। त्यसै गरेर तस्मात् 5 वर्ष लालाई 10 वर्ष ताडयत प्राप्तिषु षोडश वर्षे पुत्र मित्र समाचरेत। जब 16 वर्ष 18-20 वर्ष हुन्छ छोरो, त्यसलाई के गर्नु त भन्दा मित्र समाचरेत, मित्र जस्तै ए बाबु मैले फलानु काम गर्दैछु मेरो बाबा, के गरौँ कसो गरौँ भन त, फलानु ठाउँ जग्गा किन्ने भनेको थिएँ, फलानु बिजनेस गर्छु भनेको छु छोरा। धेरै समय फलामलाई चुम्बकमा रगडेको रगडे गर्नुहोस् एउटा ब्लेडलाई, अन्तिममा त्यो पुस्नुहोस्, फेरि चुम्बकका टुक्राहरू लागे कि भन्ने भान हजुरलाई आउँछ भने त्यो पुस्नुहोस्, सफा गर्नुहोस्। अन्तिममा गएर फलामसँग त्यो फलाम जोड्नुहोस् त चुम्बकीय काम गर्छ कि गर्दैन? त्यसले गुण सर्छ नि। चुम्बकसँग रगडिसक्यो भने फलाममा पनि चुम्बकीय गुण सर्छ, तर त्यो फलाममा काठ रगडेर काठको गुण सर्छ त? सर्छ। काठ आगो बोल्छ नि, बोल्छ भने काठको प्रज्वलनशील जस्तै काठ आगो बोल्छ, काठलाई फलाममा रगडियो भने के हुन्छ त भन्दा त्यो फलाम पनि काठ हुन्छ, फेरि फलामलाई छुट्टै लिएर गएर आगोमा बालेपछि बोल्छ, बोल्दैन। काठलाई काठैसँग रगडियो भने बल्ल के हुन्छ त भन्दा अग्नि उत्पन्न हुन्छ धेरै बेर है। धातुलाई धातुसँगै रगडियो भने, गुण नमिल्ने धातुहरूलाई धातुसँगै रगडियो भने पनि अग्नि उत्पन्न हुन्छ, गुण मिल्नेहरूको गुण सर्दै जान्छ। त्यसरी बुझौँ। यसरी बताउँदै बताउँदै हुनुहुन्छ, ओहो धेरै राम्रो कुरा भयो भनेर आज साम्ब सदाशिवजीको विभिन्न ज्ञानहरू, त्यसै गरेर प्रणव र पञ्चाक्षरी मन्त्रको प्रभावहरू बताउँदै जानुभयो। पञ्चाक्षरी मन्त्र भनेको ओम नमः शिवाय, नमः शिवाय, यति 5वटा अक्षर, यहीमा परम तत्त्वको ज्ञान छ। परम तत्त्व भएको यही हो। नमः शिवाय, ओम नमः शिवाय, ओम थपेर भन्नु नमः शिवाय, पुरुषले नमः शिवाय भन्नु, नारीले भन्ने बेलामा ओम नमः शिवाय भन्नु है। बन्धन र मोक्षको विवेचना भनेको यही हो। साम्ब सदाशिवजीको पूजा गर्नु, आराधना गर्नु, भजन गर्नु, कीर्तन गर्नु, त्यसैमा मन लगाउनु, चिन्तन गर्नु। आफैले आँखा चिम्म गरेर चिन्तन गरिसके पछाडि साम्ब सदाशिवजीलाई देख्न सकिन्छ झलमल, सकिन्छ सकिन्न? जय बोलो साम्ब सदाशिव भगवानको, आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको। लौ त नि होस्, अब राधा कृष्ण आउने अरे हो। ल राधा कृष्णको हाम्रो झाँकी नृत्य देख्नेछौँ। आउनुहोस् एउटा सुमधुर भजन। हरि हवस्, हुन्छ, हरि ओम ओम हवस्। ओहो राधा, आहा आज त दुइटै राधा राधा कृष्ण भन्नुभएछ है त। ल।
गरेर देखाउँछ इतिहासमा उनले नाम लेखाउँछ दुःख तर्दछ। जो पुण्य गर्दछ उही तर्दछ। सरेर देखाउँछ इतिहासमा उनले नाम लेखाउँछ दुःख सर्दछ। जो पुण्य गर्दछ स्वर्ग तर्दछ। जो पुण्य गर्दछ तर्दछ। चिन्नुपर्छ आफूले बेलैमा जन्म मृत्यु प्रेमको खेलैमा दुःख सर्दछ। जो पुण्य गर्दछ स्वर्ग तर्दछ। आफूले बेलैमा जन्म मृत्यु प्रेमको खेलैमा दुःख सर्दछ। जो पुण्य गर्दछ तर्दछ। जो पुण्य गर्दछ स्वर्ग तर्दछ। हरिबोल खै ताली। लोभी मनलाई दानीमा सार्दा सुख मिल्छ, प्रेममा नाम पार्दा तर्दछ। जो पुण्य गर्दछ स्वर्ग तर्दछ। धर्ममा सार्दा सुख मिल्छ, प्रेममा नाम पार्दा दुःख सर्दछ।
जय हो हरि बोल गोविन्द भगवानको।
जो पुण्य गर्दछ स्वर्ग तर्दछ। जो पुण्य गर्दछ स्वर्ग तर्दछ। जसले धर्म गरेर देखाउँछ इतिहासमा उसले नाम लेखाउँछ दुःख सर्दछ। जो पुण्य गर्दछ स्वर्ग तर्दछ। जसले नाम लेखाउँछ इतिहासमा उसले नाम लेखाउँछ दुःख सर्दछ। जो पुण्य गर्दछ स्वर्ग तर्दछ। जो पुण्य गर्दछ स्वर्ग तर्दछ। तर्ने बस्ने दुई दिनको चोला हो, रक्षा गर्ने उही शिव भोला हो, दुःख सर्दछ। जो पुण्य गर्दछ स्वर्ग तर्दछ। दुई दिनको चोला हो, रक्षा गर्ने उही शिव भोला हो, दुःख सर्दछ।
जय हो
जो पुण्य गर्दछ स्वर्ग तर्दछ। ए जो जन्म मृत्यु प्रेमको खेलैमा दुःख सर्दछ। जो पुण्य गर्दछ स्वर्ग तर्दछ। आफूले बेलैमा जन्म मृत्यु प्रेमको खेलैमा दुःख सर्दछ। जो पुण्य गर्दछ स्वर्ग तर्दछ। जो पुण्य गर्दछ स्वर्ग तर्दछ। जो पुण्य गर्दछ स्वर्ग तर्दछ।
जय बोलो राधा कृष्ण भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको।
जय जय।
यसरी विभिन्न गाथाहरू बताउँदै बताउँदै जाने क्रममा अब साम्ब सदाशिवजीका विभिन्न गाथाहरू बताउँदै हुनुहुन्छ। नन्दीश्वरले कसको उपरमा त भन्दा सनत कुमारको उपरमा बन्धन र मोक्षको विवेचना गर्नुभयो। बन्धन भनेको के हो, मोक्ष भनेको के हो? मोक्ष भनेको खोलिनु हो, खुला हो भनी बन्धन भनेको बाँधिनु हो। यसै गरेर बुझौँ। बन्धन भनेको के त भन्दा आफैभित्रबाट बाहिरका बन्धनहरू वस्तुले बाँधेका विषय भन्दा पनि कठोर हुन्छन् मनका बन्धनहरू। हामीले गरेको प्रेम होस्, माया होस्, सद्भाव होस्, समर्पण होस्, त्यसभित्र पनि एक किसिमको बन्धन रहेको हुन्छ, मात्रै बुझ्न सकेका हुँदैनौँ। यो हो हाम्रो गाथा। हामीले बुझेको खण्डमा यो चराचर जगत आफैबाट बाँधिराखेको छ, चक्रहरूले बाँधिराखेको छ, हामी आफैभित्र बाँधिएका छौँ। आफूले आफैलाई खोल्नुपर्नेछ है। हामीले आफैभित्र बाँधिएको भावलाई यसलाई खुला गरियो र उजागर भइयो भने यो पनि ठुलो विषय हुन्छ। विभिन्न कुराहरू
ल ल सती,
नारायण नारायण नारायण
ल खेलो है सती।
नारायण नारायण नारायण।
यसरी घट्टा खेलिराखेको बेलामा आज सतीलाई साम्ब सदाशिवजीले भुलाउँदै हुनुहुन्थ्यो। त्यत्तिकैमा नारदजी जानुभयो। नारदले गएर आज सती देवीलाई भन्दै हुनुहुन्छ, हो देवी,
देवी सती प्रणाम, महादेव प्रणाम।
प्रणाम छ बालक, प्रणाम।
आज नारदले सती देवीलाई भन्दै हुनुहुन्छ, माता हजुर यहाँ बसिरहनु भएको छ, हजुरलाई एउटा खबर थाहा छैन?
के खबर होला
हजुरको माइतमा हजुरको पिताजीले अत्यन्तै ठुलो यज्ञ गर्दै हुनुहुन्छ।
देवर्षि नारद?
हेर्नुहोस् त, आकाशबाट यानहरू, विभिन्न यानहरू आकाशबाट हिँडिराखेका छन्।
र ए
सबै देवी देवताहरू आउनुभएको, सबै विभिन्न विभिन्न सम्पूर्णलाई निम्ता गर्नुभएको नातापाता, हजुरलाई निम्ता छैन माताजी।
ए मलाई त निम्तो जो आएन नि।
ओहो देवी, यो त अनर्थ हुन पुग्यो। आफ्नो माइतमा आफ्नो पिताजीले गरेको यज्ञमा पनि के को निम्ता खोज्नु त नि, हजुर जानुहुन्न? उता साम्ब सदाशिवजीले भन्नुहुन्छ, भयो नारदजी हजुर किन आउनुभएको हुन्छ, पछि यताउता होला, हजुर विशेष काम थियो भने लागि बक्सियोस् भनेर भन्नुहुन्छ। त्यतिकैमा मैले त यही जानकारी दिन आएको, गएँ है त म लागेँ, नारायण नारायण भनेर जानुभयो नारदजी।
ल ल ल ल।
आज समाचार दिएर नारदजी त्यहाँबाट प्रस्थान भइबक्स्यो। अब सतीले भन्छन् साम्ब सदाशिवजीलाई भन्न थालिन्, पतिदेव बोलौँ बोलौँ होस्,
ए
स्वामी,
हजुर देवी।
म माइत जान्छु, माता पितालाई भेटेर आउँछु। हस्।
अरे देवी, तिमी माइत किन जाने?
मलाई माता पिताको माया लागिरहेछ।
अच्छा देवी, माइकलाई अलिकता तल समात्नु है, हजुरले धेरै जो माथि समात्नु भएको छ। ए, माया लगाइराखेको छ भने यो यज्ञको बेलामा जानु हुँदैन नि देवी, यज्ञ भइसकेपछि बल्ल जानुपर्छ नि त।
माइत जान पनि जतिखेर जाँदा पनि हुन्छ, बुवा मामाको घर।
हो, बुवा आमाको घर जतिखेर पनि जानु मिल्छ देवी, तर कुनै यज्ञ इत्यादि विवाह इत्यादि छ भने त्यति बेला कुनै पत्रहरू आएको छैन भने नि देवी त्यो यज्ञमा जानु हुँदैन नि। यति कुरा त तिमीले ख्याल गर्नुपर्छ नि देवी।
त्यहाँ यज्ञ चलिरहेको छ, मैले जानुपर्ने हुन्छ, मलाई जान पनि मन लागेको छ।
अरे देवी, तिमीलाई मैले भनिसकेको छु नि, जब माइतमा कुनै यज्ञ लागेको छ सारा संसारलाई निम्तो दिने, आफ्नै छोरी ज्वाइँलाई निम्तो नदिइसकेपछि कस्तो होला त? यो त तिमीले बुझ्नुपर्छ नि देवी। निम्तो नभइकन कसैको यज्ञ इत्यादिमा जान मिल्छ र देवी, त्यो पनि आफ्नै माइतमा?
स्वामी, जाने भनेकै माइत माइत हो।
होइन देवी, मैले तिमीलाई माइत नजाऊ मैले भनेको छैन नि त देवी। माइत जानुपर्छ, तर हेर त तिम्रो बुवाले सबैलाई निम्तो दिएका छन् यज्ञमा आउनु भनेर, सबैहरू गएका छन्। हेर त आकाशबाट सबैजना गएका, तर हेर हामीहरूलाई निम्तो जो दिएको छैन। कसैको यज्ञमा नबोलाइकन निम्तो नदिइकन हामी गइयो भने आफ्नो इष्टमित्रको घर हामीलाई मरणतुल्य अपमान हुन्छ। जसरी एउटा शव राखेको हुन्छ नि, त्यो शवको जुन प्रकार एउटा मृत्युशैयामा बसिसकेपछि जुन एउटा अपमान हुन्छ, त्यो जीवित व्यक्तिको अपमान हुन्छ देवी। यति बेला जानु हुँदैन, यज्ञ भइसकेपछि बल्ल जाउले नि देवी।
म जान्छु, म उहाँको पुत्री हुँ, त्यो कारणले पनि म जानै पर्ने हुन्छ स्वामी, म चाहिँ जान्छु।
ओहो, तिमीले अत्यन्त हठै गरे, हठ नगर्नु, हठ गर्नु राम्रो होइन देवी। यो बालक जस्तो हठ गरेर तिमीले मसँग यो जित्ने प्रयास नगर देवी, पछि पनि त जाँदा हुन्छ नि त।
यस्तो समयमा पनि पुत्री आएन भनेपछि आमा माता पिताले मन दुखाउनुहुन्छ, बोलाए नि नबोलाए नि जानुपर्ने हुन्छ स्वामी।
ओहो देवी, तिमीलाई मैले धेरै सम्झाएँ, कति सम्झाउँ, मैले तिमीलाई भनिसकेको छु। तिमी अब हठ गर्छौ भने मैले केही बोल्दिनँ, तिमी मलाई जित्न प्रयास गर्छौ भने मैले तिमीलाई केही गर्दिनँ। तिम्रो हठको अगाडि मेरो केही पनि चल्दैन। मैले तिमीलाई केही भन्दिनँ देवी, बाँकी तिम्रो इच्छा के छ गर,
स्वामी, उता हवन चलिरहेको छ, म चाहिँ जान्छु ल।
तिम्रो इच्छा। नन्दी, ए नन्दी, नन्दी, ए नन्दी, ल तिमी पनि जाऊ है साथमा, राम्ररी तिमीले पुर्याइदेऊ। ल तिमी जानु है, राम्ररी पुर्याइदिनु होला।
ल ऐ ओहो छोरी, ओहो
प्रणाम पिताजी, प्रणाम माताजी।
अरे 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 छोरी तिमी आयौ? आहा ए म उठ्नु पर्यो, पर्ख एकछिन।
हजुर पिताजी,
ल आहा तिमीसँग त्यो भस्म खरानी घस्ने आएको त छैन नि, त्यो मर्कट लोचन तिमीसँग त आएको छैन नि देवी? हाँ छोरी आएको त छैन नि त्यो त। मैले त्यही भएर त्यसलाई निम्तो दिएको थिएन। त्यसलाई न उठ्ने बस्ने केही पनि आउँदैन, कसरी हिँड्नुपर्छ, सभामा कसरी कसको सम्मान गर्नुपर्छ केही थाहा छैन त्यो मर्कट लोचनलाई। त्यो कैलाशमा बस्ने, पहाडहरूको बीचमा बस्ने, हामी यो देश सभामा बसेर सहरमा बस्ने, राजगद्दीमा बस्नेको सम्मान कसरी गर्नुपर्छ त्यसलाई अलिकता पनि थाहा छैन। तिम्रो श्रीमान यति पनि नजान्दो रहेछ देवी पुत्री।
यो हजुरले के देखे गर्नुभएको?
अरे हो,
म हजुरको यो के देखे गर्नुभएको पिता? म हजुरलाई यस्तो भन्नुहुन्छ मेरो स्वामीलाई भन्ने त सोचेकै थिएन।
अरे त्यसलाई नभने कसलाई भन्ने? तो अधमी छ, आफूले भाङ धतुरा गाँजा खान्छ, साथमा तो भूत प्रेत मारी गण राक्षसलाई लिएर हिँड्छ। त्यसलाई नभने कसलाई भन्ने? सम्मान गर्नुपर्छ भन्ने। तिम्रो श्रीमानले त्यो स्वागत समारोहमा म जब प्रजापति भए नि तब त्यसले मेरो सम्मान गरेको थिएन। ब्रह्मा र विष्णु त मेरा देवता हुन्, शिव त मेरा ज्वाइँ हुन् नि त। त्यो शिव त मेरो स्वागतको लागि उठ्नु पर्थ्यो नि, खै त उठेको? त उठ्दै उठेन। त्यही भएर मैले त्यसलाई यज्ञमा निमन्त्रणा दिएको होइन देवी, बुझ्यौ?
स्वामी, छोरी कति सदियौँ पछि आएकी छन् हाम्रो महायज्ञमा।
हजुर।
हजुरलाई बोलाउनु भन्दा त हजुरले मान्नु भएन छोरीलाई बोलाउन। छोरी आफै आउँदा पनि यसरी रिसाउनुहुन्छ, छोरीलाई आउन दिनुपर्छ। यो यज्ञमा छोरी आयो भने हाम्रो सबै कुराहरू सफल हुन्छ।
अरे के बोलिराखेकी छौ तिमी?
यस।
त्यस्तो ज्वाइँ? मेरो छोरी मेरो प्रिय हो, यो त मैले माने। ल छोरीको लागि तिमीले भनेकी थियौ, छोरी आइन्, तर त्यो ज्वाइँ, त्यस्तालाई ज्वाइँ भन्न पनि मलाई लज्जा आउँछ। त्यो ज्वाइँ हुन सक्छ? त्यो ज्वाइँ हुन सक्दैन कदापि। त्यसले मेरो छोरीसँग छल गरेर विवाह गरेको हो, यो मलाई अझै पनि थाहा छ। त्यसकारणले मैले त्यसलाई नबोलाएर अत्यन्त नै राम्रो गरेँ। त्यस्ता ज्वाइँ बोलाउनु भन्दा नभएकै ठिक हो।
पिताजी, हजुरले मेरो स्वामीलाई यस्तो भन्नु पाउनुहुन्न।
पाउनुहुन्न? अरे किन नपाउने? त्यसले जुन हिसाबको त्यसले आचरण गरेको छ नि, त्यही हिसाबको आचरण अनुसार मैले तिमीलाई भनेको छु पुत्री, तिमीलाई थाहा छैन, मलाई थाहा छ।
पिता, मैले मेरो स्वामीको निष्ठा गरेको मलाई मन पर्दैन, त्यसैले म अहिलेसम्म मेरो श्रीमानको यसरी कसैले निष्ठा गरेको भए म उसको जिब्रो अहिले यही नै तुतिदिन्थेँ। यस्तो पीडा सबैभन्दा एउटा नारीको ठुलो कुरा के नै हुन सक्छ पिताजी? त्यसैले मैले यो सहन गाह्रो हुन्छ पिताजी, म यही देह गरिदिन्छु मेरो पितालाई, मेरो स्वामीलाई यस्तो भन्न हुँदैन थियो।
ल त्यसो भए अरे यो के भयो? अरे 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 मेरो छोरी, अरे छोरी के गर्यौ तिमीले यो? अरे अरे यो के गर्यौ? अरे के गर्यौ छोरी, के गर्यौ? अरे के गर्यौ? ल के गर्यौ तिमीले? ओहो, अब यो के भयो? ल हेर, यस्तो नहुन पर्ने, यस्तो भइदियो। ओहो,
जय।
नारायण।
अब गएर नारदजीले साम्ब सदाशिवजीलाई गएर बताउँदै हुनुहुन्छ, ओहो महादेव, अत्यन्तै ठुलो अनर्थ भयो, अति ठुलो अनर्थ भयो। महादेव महादेव भन्दै आज नारदजी साम्ब सदाशिवजीलाई गएर बताउँदै हुनुहुन्छ।
अरे अरे प्रभु प्रभु, नारायण नारायण नारायण, यो के के देख्नु परेछ मैले? ल ल छिटो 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 जानु पर्यो म अलि। अरे मैले भोले बाबालाई यो सूचना दिनुपर्छ। नारायण नारायण। ल ल
यसरी नारदजी आज साम्ब सदाशिवजीलाई गएर बताउँदै हुनुहुन्छ।
ल। अरे शिवजी यता हुनुहुन्छ, यता हुनुहोस्।
नारायण नारायण शिवजी,
अरे अरे देवर्षि नारद, के भयो?
अनर्थ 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 हुन गयो महादेव।
के अनर्थ? अरे कस्तो अनर्थ? म उठ्छु। के भयो नारदजी, मलाई भन्नुहोस्।
सतीदेवी आफ्नो पिताजीको यज्ञमा हजुरको अपमान सहन नसकेर प्राण त्याग गर्नुभयो।
प्राण त्यागे? अरे सती, के गर्यौ तिमीले यो? अब मैले त्यसलाई छोड्नेवाला छैन। अब मैले मेरो जटाबाट एउटा कपाल निकालेर म वीरभद्रलाई प्रकट गर्छु। ए वीरभद्र, जाऊ त्यो दक्षको यज्ञलाई गएर तिमीले विध्वंस पारिदेऊ।
आज्ञा हो स्वामीजी,
मारी गण राक्षस नन्दी भृङ्गी सबैलाई लिएर जाऊ। त्यो राजा दक्षको यज्ञलाई तिमीले विध्वंस पारिदेऊ।
अवश्य।
जाऊ यहाँबाट।
जो आज्ञा महादेव।
ल।
ए दक्ष,
कोस त? कोस? कोस त? तैँले के गरिस्? मेरो यज्ञ विध्वंस पार्दिस्। पर्खी।
मेरो क्रोधले केही आँखा देखेको छैन। ए दक्ष,
ए
के गर्छ यो? के गर्छ?
तैँले अनर्थ गरिस् तैँले दक्ष।
को हो यो?
ए दक्ष,
कहाँ भागिराखेको छस्?
अब तेरो यो बकबक गर्ने शिर मैले छिराइदिन्छु एकदम। शिव निन्दा गर्छस्, शिव निन्दा गर्छस्। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
यसरी साम्ब सदाशिवजीको अत्यन्तै अत्यन्तै अनादर गरेको हुनाले आज दक्षको शिर चुडाइदिनु हो। कसले त भन्दा वीरभद्रले अत्यन्तै दक्षको शिर चुडाएर त्यसै गरेर अत्यन्तै लौ न प्रभु, मैले यज्ञ विध्वंस गरेर आएँ भनेर साम्ब सदाशिवजीको नगिजमा जाँदै हुनुहुन्छ। वीरभद्र जानुहुन्छ साम्ब सदाशिवजी। महादेव,
अरे अरे वीरभद्र,
महादेव,
तिमीले त यज्ञको विध्वंस पारिदेऊ। ल बडा राम्रो गर्यौ तिमीले। ल हिँड,
अब वीरणीले अत्यन्तै गाह्रो भयो, लौ न के गर्ने कसो गर्ने होला भनेर साम्ब सदाशिवजीको ध्यान गर्छिन्। आज हे प्रभु, मेरो पतिले गरेको अपमानको कारण आज म विधवा हुँदैछु, मेरो पतिलाई बचाइदिनु पर्यो भनेर उनी साम्ब सदाशिवजीको पुकार गर्न थाल्नुभयो। हे प्रभु, बसेर पुकार गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ साम्ब सदाशिवजीको। अनि शिवजी आज आफै स्वयं वीरणीलाई सान्त्वना दिनको लागि आफ्नो ध्यान पुकार गर्दा आफ्नो भक्तको उपरमा भगवानको के हुन्छ त भन्दा कृपा हुन्छ। साम्ब सदाशिवजी जाँदै हुनुहुन्छ आज।
ल ल हिँड वीरभद्र, तिमी पनि हिँड।
जो आज्ञा महादेव।
अब हामी हिँड्नुपर्छ, यतैबाट जाउँ।
ओहो, ए सती, यो तिमीले के गर्यौ? त्यस्तो नगर्न पर्ने थियो सती। ए सती, आहा, मैले तिमीलाई नजाऊ नजाऊ भन्दै कति सम्झाएको थिएँ नि सती, तिमी मानिन। धेरै सम्झाए, तिमी बाल हट गर्दै थियौ नि। त्यो बच्चाले बालखाले हट गरे झैँ तिमीले आफ्नो जिद मात्र गर्यौ सती, त्यसको परिणाम स्वरूप आज के भयो? ल हेर त, मैले तिमीलाई छोडेको गयौँ सती छोडेर, ओ नाता बन्धन तोडेर, गयौँ सती छोडेर, नाता बन्धन तोडेर, यो संसारमा मलाई एक्लै तिमीले छोडेर। मनमा तिम्रो कुरा सधैँ खेलिरहन्थ्यो, तिमी बोल्दा सती यो मन सधैँ खुसी हुन्थ्यो। छोड्यौ तिमीले सती मलाई, बोल्नु म कसरी, तिम्रो यादको वेदना सहु म कसरी, तिम्रो यादको वेदना सहु म कसरी। सती, तिमीलाई मैले नाइ भनेको थिएँ नि, तिमीले मानेनौ। ल हेर त सती, मैले तिमीलाई सधैँ सम्झाउँथेँ नि कि कहिले पनि हट गर्नुहुन्न सती, कुरालाई सुन, कुरालाई बुझ्नुपर्छ। मैले बुझ्छौ बुझ्छौ भने, तर बुझ्ने स्वरूप के आयो सती? ल हेर त, आज।
धन हजुरलाई दिएँ भने पवित्र हुन्छ गुरु, यो हजुरलाई भनेर दिनु। गुरुलाई दक्षिणा दिँदा कहिले पनि लोभ लालच गरेर कठै गयो सक्यो भन्न हुन्न है। खाली हात पठाउनु पनि हुँदैन, त्यो हाम्रो नीति र धर्मले भनेको पनि छैन। फेरि यो होइन फेरि ऋण काटेर दक्षिणा देऊ भन्न खोजे पनि होइन है। फेरि है ऋण काटेर यज्ञ गर्नु आवश्यक त्यति छैन। तर तपाईसँग जे छ त्यसैमा, मैले भनिहालेँ नि पहिल्यै, जे प्राप्त छ त्यति पर्याप्त छ। जति कुरा आफूसँग छ त्यसैमा सन्तुष्ट हुनुहोस्, जे छ त्यही अर्पण गर्नुहोस् भगवानलाई। त्यसरी एउटा सुन्दर पुत्रलाई ज्ञान संस्कार दिनुभएको बाबु, अर्काको त्यत्तिकै खानु हुँदैन, हाम्रो क्षमता छैन, राम्रो राम्रो लाउँ भनेर पुग्दैन बाबु, सधैँभरि राम्रो लाउनु पर्छ बाबा, मलाई ल्याउनुहोस् है ल्याउनुहोस् भनेर हठ नगर्नु भनेर छोरालाई धेरै संस्कार सिकाएका। 11 वर्षको छोरो, अब धेरै छोराछोरी पाउन हुर्काउन त पुग्नु पर्यो, फेरि छैन। अब 500 रुपियाँ दक्षिणा दिलान्, त्यही पनि 3 दिनमा कसैको यहाँ श्राद्ध पर्यो भने अब घर कसरी गराउनु बिचरा, ए टिकुली पोते लाउनु पर्यो भन्छ श्रीमतीले, त्यसलाई पनि हेर्नु पर्यो होइन। एउटा सन्तान अति संस्कार ज्ञान दिएर पारङ्गत बनाउनु भएको त्यो सन्तानलाई एक दिनको खण्डमा आमाले लिएर जानुभएछ बजारमा, जाउँ छोरा हिँड, हवस् आज बजार डुल्न पाएको, आमासँग घुम्न पाएको, झन् त्यो ससानो केटाकेटी उमेर नभयो, ए मिठो मिठो खान पाइन्छ, बजारमा जाने ठाउँ ठाउँ देख्न पाइन्छ भनेर बाबु खुसी। आफ्नो छोरोलाई हातमा समातेर सँगै सँगै डुलाउँदै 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 हिँड्नुभयो। अलि पर जाने बेलामा हुने खाने गएर लिफ्ट चढेर कुनै अपोइन्टमेन्ट कि के के केबाट किन्छन्, एउटै सामानलाई एक कप चियालाई 500 1000 रुपियाँ तिरेर खान्छन्। अब साधारण हाम्रो बाहुनको जात भोकै मर्न नि सकिन्न, नलाई फेरि पनि पुग्दैन।
राम्रो लाउँ भने पनि पुग्दैन, नखाउँ खान पनि पुगेको छ, लाउन पनि पुगेको छ, राम्रो लाउन पनि पुग्दैन, मिठो मिठो खाउँ भन्दा पनि पुग्दैन। फेरि त्यही अक्षता मिलिया कहिले श्राद्धको पहेँला अक्षता, रुद्री परेछ भने राता अक्षता होइन त, राता पहेँला अक्षता, त्यही चन्दन अक्षता बिनेर खाने हो। ल हैरान। त्यसै गरेर ठेला भन्छ, गाडा भन्छ, घुम्ती भन्छ, के भन्छ यता ठेला भन्छन् हो, त्यो ठेला तलपट्टि चारवटा पाङ्रा भएको गुर्काउन मिल्ने। त्यो बजारको चोकमा गएर आमालाई टिकी पोतेहरू किन्नु परेको ब्राह्मणीलाई, त्यो बाबुलाई लिएर जानुभएको। नजिकै दुई तिनवटा ठेला रहेछन्, एउटामा फलफुल, एउटामा मिठाईहरू, एउटामा टिकुली पोतेहरू, श्रृङ्गारका सामग्रीहरू। लौ मलाई फलानु दिनुहोस् त भनेर किन्न थालिन्। टिकी किनिन्, पोते किनिन्, त्यसै गरेर गाजल किनिन्। र त्यो छोरो साथैमा थियो सानो बाबु। फलफुलको पसलमा हेऱ्यो, मुख मिठो गराउँछ बरा। फलफुलवालाले देखिन्, ओहो कति राम्रो माया लाग्दो बाबु रहेछ। छोराछोरी पाएका बाबु मलाई बल्ल छोराछोरीको माया हुन्छ क्या। अब पुरुषको जातलाई त्यति हुन्न जति आमालाई हुन्छ। लौ बाबु लौ भनेर चुप्प लाग भनेर यसरी गरेर फल दिनुभयो। के त भन्दा स्याउ दिनुभयो, अह मन्टो हल्लाउँछ, अह पैसा नदिएर खाना हुन्न भन्ने भाव उसलाई थाहा छ। फेरि बेलौती दिनुभयो, अह भन्छ, अङ्गुर दिनुभयो, अह भन्छ, है केरा दिनुभयो, अह भन्छ, लौ यो त मिठो छ खाऊ, चक्लेट दिनुभयो, अह खान मानेन, लड्डु दिनुभयो, अह खान मानेन। बाबुले मुख मिठो मिठो गराएको छ, हेर्नलाई रसिलो आँखाले हेरेको छ, ओहो कति राम्रो बाबु रहेछ भनेर पसलेनीले के गरिन् त भन्दा यो बाबुलाई खुवाउन पाए नि हुन्थ्यो भन्ने भयो। आफ्नो सन्तान जस्तो मानिन् बरा, जसको सन्तान गर्भैमै तुइएको रहेछ एउटा सन्तान, अर्को सन्तान जन्मिएर 9 वर्षको हुँदा बितेको रहेछ। छोरो देख्दा माया लगाइहाल्यो, लौ खाऊ भनेर भनिन्, अह बाबुले खान मानेन। बाबुले खान नमानिसके पछाडि अत्यन्तै चिन्ता आइलाग्यो। अब ब्राह्मणीले उताबाट टिकुली पोतेहरू इत्यादि किन्नुभयो सानो प्लास्टिकमा, ल जाउँ बाबु, हुन्छ हुन्छ आमा जाउँ। आमाको हात समात्यो, फेरि हिँड्न थाल्यो। मैले खाना मन पराएर भएन, मैले मन पराएको चिज किन्न दक्षता मेरो घरमा छ कि छैन त्यो पनि मैले बुझ्नुपर्छ भनेर जानेको त्यो बाबुले। कहिले कहिले हुन्छ नि साह्रै दुःख आइलाग्यो भने, श्रीमानसँग कहिले विरक्त आइलाग्यो भने, भर्खर जन्मिएको 8-9 वर्षको छोरोले आमा चिन्ता नगर्नुहोस् तपाईँलाई मैले पाल्छु आमा, अहिले तपाईँलाई दुःख भएको छ भन्ने बेला साह्रै खुसी लाग्छ होला नि है। हामी बिहा नगरेकाले बिहा गरेरलाई सम्झाइदिनु पर्ने हो है। त्यसै गरेर त्यो सन्तानले बाबुले जाउँ बाबु भन्ने बेलामा हवस् आमा जाउँ भनेर आमासँगै जानुभयो। अलि पर पर जाने बेलामा 3-4 पाइलो हिँड्ने बेलामा गुरुआमा गुरुआमा नारायण आइबक्सोस् त गुरुआमा यता हजुर आउनुहोस् त भनेर गुरुआमालाई बोलाए। ल अब बर्बाद, त्यो केटाकेटी नहो पर केही बिठाउँ गरिदियो कि, चोरिदियो कि, केही खाइदियो कि, चक्लेट खाइदियो कि, केही स्याउ खाइदियो कि भन्ने भयो। आमाले हजुर के गल्ती गर्यो छोरोले, मैले माफी मागेँ हजुर, माफी पाउँ हजुर, के गल्ती गर्यो भनेर बिचरा पैसा बचेको 10-20 रुपियाँ कति थियो पैसा देखाउँदै भनिन् त हजुर के खाइदियो के गर्यो भनेर डराउँदै गइन् आमा चाहिँ। होइन गुरुआमा त्यस्तो केही गरेको होइन, बाबुलाई लिएर आउनुहोस् त भनेर भनिन्। त्यसपछि बाबुलाई लिएर जानुभयो। गइसके पछाडि त्यो केटाकेटीको उमेरमा मलाई धेरै गोजा भएको प्यान्ट लगाउने, मैले सर्ट लगाउने भन्ने हुन्छ। खुट्टामा 4वटा गोजी, सर्टमा पनि दुईतिर गोजा लिएर गएको। अनि त्यो बाबुलाई भन्नुभएछ, माताजी हजुरको बाबु मेरो सन्तान जस्तै लाग्यो, मैले भगवानको रूप देखेँ। यो बाबुलाई लौ न बाबु, यो चक्लेट खाऊ भन्दा खाएन, मिठाई खाऊ खाँदैन, लड्डु खाँदैन, स्याउ अङ्गुर केरा केही पनि खान मानेन। पक्कै पनि तपाईँको घरमा भोग नलगाएर नखाने प्रवृत्ति छ होला, किनकि भगवान्लाई भोग लगाइसके पछाडि त्यो प्रसाद हुन्छ, प्रसाद मात्रै ग्रहण गर्नुहुन्छ होला हजुरहरूले। ठिक छ, आज मेरो प्रसादी लिएर हजुरको भगवान्लाई भोग लगाइदिनुहोस् है भनेर भने। होइन ठिकै छ, हाम्रो घरमा छँदैछ फलफुल भनिन्, फेरि किन्न सक्ने क्षमता छैन। हुन्छ हामी जान्छौँ भइहाल्यो, हुन्छ ठिकै छ, हाम्रो घरमा छ, हामी प्रसादी फुल दिए पनि हुन्छ, एउटा पुष्प दिनुहोस् भनिन्। अनि मानेनन् फेरि उनले, होइन यति लगेर दिनुहोस् भनेर प्लास्टिकभरि फलफुल, त्यसै गरेर एउटा दुईटा हातमा लड्डु, गोजीमा सुन्तला, त्यसै गरेर अर्को गोजीमा अङ्गुर राखेर गोजीभरिमा अङ्गुर, प्लास्टिकमा फलफुल दिएर बाबु प्रसादी लगाएर त खाइदेऊ है बाबा मेरो लागि भनेर सानो बाबुलाई आमासँगै पठाइदिन् पसलेले। घरमा गएर भगवान्लाई भोग लगाएर पिताजी आउनुभयो, ओहो पैसा त थोरै थियो देवी, यो कसरी किनेर लिएर आयो भन्दा यस्तो यस्तो हो भन्नुभयो। त्यस कारणले के भयो त भन्दा यो नीतिबाट हामीले के सिक्नुपर्छ त भन्दा आशा गरिसके पछाडि त्यही कुरा पाइन्छ। यदि अपेक्षा गरिएन भने सबै पायो पाएन बाबुले, ए बाबु लौ खाऊ, चक्लेट खाऊ, त्यो चक्लेट कप्पै खाइदियो, लड्डु खाऊ त्यो पनि खाइदियो, अरू स्याउ सुन्तला सबै दिएको त्यही गर्थिन्, दिँथिन् नि। अह खान मानेन, यो खाने होइन भन्यो, अपेक्षै छैन, आशै छैन। अन्तिममा पायो झोलाभरि सामान सबै पायो त्यसले। त्यो भएर भगवान्सँग अपेक्षा के गर्नु त भन्दा कहिले पनि आशै नगर्नु, भगवान् मलाई यसो गर्नुहोस्, अह सन्तान भएन सन्तान होस्, अपेक्षै नगर्नुहोस्, आशै नगर्नुहोस्। जे छ मेरो जीवनमा यस्तै छ, यही पाएँ मैले, सौभाग्य हो है। ए बिहे हुनु पर्यो, राम्रो श्रीमान चाहियो, बुढो चाहियो भनेको छ, व्रत बसेको छ। अनि त्यही बुढो पाएर हे भगवान् यस्तो बुढो त कसैलाई नपरोस् दैव भन्ने हुन्छ फेरि त्यही है, होइन? अनि के गरे तिम्रो बुढाले, यसो गरे त भनेर के गर्नु, आफ्नै बिलाउन आफै के गर्नु, तलतिर बगाइदिएर माथितिर खोज्दै जाने यस्ता छन्, बेहोराका छन् र भन्ने हुन्छ नि कहिलेकाहीँ हो। त्यस्तै आशा गरिसके पछाडि त्यति कुरा पाइन्छ जति हाम्रो केमा छ, मागिएको छ। हामीले बत्ती मागियो भने गएर उता अर्को चिज पाइँदैन, पानी मागिएको छ भने खाना पाइँदैन। त्यो भएको हुनाले हामीले भगवान्सँग माग्ने नै होइन, हामीभित्रै के छ त भन्दा भगवान्को अस्तित्व रहेको छ। हामी नै भगवान्का अंश हौँ, हौँ कि होइन? सिद्धार्थ गौतम, गौतमका छोरा को त भन्दा सिद्धार्थ गौतम अर्थात् गौतमका छोरा गौतम बुद्ध, बुद्ध हुनुहुन्थ्यो नि। उहाँलाई पनि के भन्थे त भन्दा मान्छेले दुष्ट भन्थे, खतम छ सोहो बौला भन्थे बिचरा, पढ्ने बेलामा ध्यान गर्ने बेलामा। कालान्तरमा हुँदै हुँदै जाने बेलामा के हुनुभयो त भन्दा भगवान साबित हुनुभयो। उनी पनि त हामी जस्तै हुन्, खान्थे होला नि, उनले पनि खान्थे, उनी पनि सुत्थे, उनी पनि बस्थे। मानवभित्रै देवताको अस्तित्व रहेको छ, परमात्माको एउटा अंश आत्मतत्व हो, हाम्रो यो जीवात्मामा प्रवेश गरेको छ। त्यसैले हामीले हामीलाई जित्ने चिन्ने हो। आफूले आफैलाई चिन्न सक्दाको दिन परममुक्ति मिल्छ, त्यही हो। त्यसरी बुझौँ, आफैलाई चिन्न सकेको छैन, म को हुँ भन्ने जान्न सकेको छैन भने अरूको कसरी व्याख्या गर्नु? अह, कसैको व्याख्या नगर्नु, त्यति दक्षता हामीसँग छैन। आफूले आफैलाई चिन्नु, आफैभित्र रम्नु, आफूसँग भएका कुरामा सन्तुष्टि हुनु, त्यही हो हाम्रो उत्तरदायित्व। नीतिले भन्छ, केले बताएको छ त भन्दा भद्रं कर्णेभिः शृणुयाम भन्छ क्या, वेदमा बताइएको छ है। वेदमा श्री शुक्ल यजुर्वेदमा बताइएको छ, यो कानले भद्रम अर्थात् सत्य, सुन्दर र तात्विक र धार्मिक आध्यात्मिक कुरो मात्रै ग्रहण गरे कानबाट भनेको छ। अब कानबाट ग्रहण गर्ने कुरा के त भन्दा राम्रो कुरो मात्रै ग्रहण गरिसके पछाडि राम्रो प्रभाव पार्छ। जसै गरेर धातु मिल्दो हाम्रो जीवनमा चराचर जगतमा भगवानका अंश, हामी परमात्माको अंश तत्त्व, आत्मा तत्त्व यो जीवात्मामा रहेको छ हामीभित्र। गुण मिल्छ भने के गर्नु त भन्दा त्यसलाई साथी बनाउनु है। गुण मिल्दैन भने सङ्गत छोडिदिनु। जसै गरेर गुण मिल्ने, के को गुण मिल्छ? चुम्बकीय गुण भएको। उदाहरणको लागि मैले बताउँछु है, यो सिकेर जानेर व्यवहारमा ल्याए त भगवान देउतै भइन्थ्यो त नि। जानेर पनि नजाने जस्तो नगरौँ, जानेपछि त्यसलाई व्यवहारमा ल्याउँ। गुण मिल्छ भने बल्ल सङ्गत गरौँ। जसै गरेर फलाम चुम्बकीय गुण भएको हो कि होइन? हो, ठिक। तर काठ त चुम्बकीय गुण भएको होइन। फलाममा चुम्बकीय गुण हुन्छ भने त्यही चुम्बकलाई फलामसँग रगड्दै रगड्दै जानुहोस् कालान्तरमा।
तिमीबाट, तिमी मबाट टाढियौ सती। अब मलाई कसले बोलाउँछ? अब मलाई बीच बीचमा हाँसो मजाक मसँग कसले गर्छ सती? यो कैलाश त तिमी बिना शून्य हुने भयो सती। हे सती, अब म के गर्नु सती? जिन्दगीको हर पलमा साथ तिमीले दिन्छु भन्यो, आज यस्तो मोड आयो छोडी तिमीले मलाई गयो। आज यस्तो मोड आयो छोड तिमी मलाई गयो। सती, हे सती, हे सती, मैले धेरै सम्झाएँ, धेरै प्रयास गरेँ, तिमी मानेनौ। अब यो शून्य कैलाशमा हाँस्ने, बोल्ने, खेल्ने कोही पनि रहन्न। मलाई पनि यो कैलाशमा बस्ने मन छैन सती।
यसरी आज साम्ब सदाशिवजीले आफ्नो सतीको लागि सम्झिँदै, सतीले गरेको माया सम्झिँदै आजसम्म भएको तिमीले मलाई गएको माया, अब मेरो खरानी अर्थात् मेरो शिरको माला, अब मेरो रुद्राक्ष माला कसले हेरिदिन्छ, यी मेरो पतिदेव भनेर मलाई कसले माया गर्छ, हे मेरो सती भनेर बिलाउन गर्दै हुनुहुन्थ्यो। उता बिरणीले भन्नुहुन्छ, ओहो महादेव, मेरो पतिले गर्नुभएको गल्तीको मलाई क्षमा दिनुहोस् है, मेरो पतिलाई बचाइदिनुहोस् भन्नुहुन्छ उता बिरणीले।
आहा, अरे आमा, हजुर, ल हेर्नुहोस् त, यो के दृश्य हेर्नु परेछ। हजुरको श्रीमानले जुन गल्ती गर्नुभयो त्यो गल्तीको परिणाम हेर्नुहोस् त, एउटा होइन दुई दुईटा लास यहाँ पडेका छन्।
मैले सम्झाएकी थिएँ, स्वामीलाई मान्नु भएन, छोरी ज्वाइँलाई आउन दिनु भनेको थिएँ स्वामीले मान्नु भएन।
ठिकै छ,
प्रभु मलाई मेरो स्वामीले गरेको गल्ती क्षमा गरिदिनु होला भनी हजुरको चरणमा।
ल पर्दैन पर्दैन पर्दैन। ए नन्दी, ए वीरभद्र, जाऊ, अब तिमी उत्तर दिशातर्फ जाऊ।
हजुर महादेव,
उत्तर दिशामा जुन पहिलो तिमीलाई जुन चिज भेटिए पनि तिमीले त्यसको चाहे नर होस् चाहे पशु होस् कोही होस् त्यसको तिमीले शीश काटेर लिएर आऊ है, जाऊ।
जो आज्ञा महादेव।
सतीलाई
आज वीरभद्र अत्यन्तै लौ कसलाई भेट्ने के भेट्ने होला भनेर दक्षले गरेको कर्म अनुसार आहा आज एउटा बोकाको टाउको भेटिएछ, बोको भेटियो, बलि दिनको लागि ठिक्क पारिएको बोको।
ल
पशुवृत्ति गरेको हुनाले, मानव जस्तो नभएको हुनाले, पशुवृत्ति गरेको हुनाले आज यही टाउको ठिक छ भनेर आज वीरभद्रले बोकाको शिर लिएर जाँदै हुनुहुन्छ। कसलाई त भन्दा दक्ष प्रजापतिलाई जीवित बनाउनको लागि।
ओहो, अरे वीरभद्र तिमी आयौ?
महादेव, हजुर महादेव।
आहा, ए के लिएर आयौ? ल्याऊ। ओहो, ल ल, अब म गएर जीवित पारिदिन्छु।
आज शिवजीले उनै दक्ष प्रजापतिलाई बोकाको शिर लगाइदिएर, अहो मर्नुभन्दा के गर्नु त भन्दा बौलै नै निको, श्रीमान नै छैनन् भन्दा पनि के गर्नु भन्दा बाख्राको टाउको भएको श्रीमान भए पनि ठिकै छ भनिन् बिरणीले। अब बोल्न जान्दैनन्। अब बिरणीले ओहो पतिदेव भन्छन्, उता म्या गर्छ भरा।
ल
अब पति जीवित हुनुभयो, बिरणी खुसी भइन्।
ल, तर हे
पतिदेव भन्छन् उताबाट, उता मे गर्छ।
पतिदेव, पतिदेव, पतिदेव।
ल ल हेर्नुहोस् है ससुरा बुवा,
अब बिरणीले आफ्नो पतिलाई लिएर गएर के गर्नु कसो गर्नु, नहुनुभन्दा गल्ती भएका थियौ बस, तिमीलाई एक डालो घाँस हालिदिए भइहाल्यो, आफूले खिर पकाएर खान पाउने भयो भनेर आज बिरणीले आफ्नो पतिलाई लिएर गएर घरतर्फ लाग्नुभयो।
ल
जाउँ पतिदेव।
ल हिँड हिँड, ल प्रभु मसँग जे जे गल्ती भयो मलाई क्षमा गरिदिनु होला, मैले अज्ञानमा र अज्ञानवश मैले यो गल्ती गरेको। ल हेर्नुहोस् ससुरा बुवा, हजुरले जे जे गल्ती गर्नुभयो त्यसको लागि त मैले क्षमा गरिदिएँ, तर जीवनमा ब्रह्मा विष्णु र ममा जसले अन्तर सम्झिन्छ नि त्यो मान्छे तबसम्ममा नरकमा रहन्छ जबसम्ममा चन्द्रमा र सूर्य आकाशमा रहन्छन्। तसर्थ कसैमा पनि अन्तर नसम्झिनु, सबै हामी एउटै हौँ। हरे ब्रह्मा विष्णु महेश्वर रूप थरी थरी ब्रह्मा महेश्वर रूप थरी थरी, हे हरि आखिरीमा बुझी ल्याउँदा एउटै रहेछन् हरे।
विष्णु महेश्वर थरी थरी। शिवजीले सतीलाई लिएर जाने हो।
ब्रह्मा विष्णु महेश्वर रूप थरी थरी
रूप
आखिरीमा बुझी जाउँ पतिदेव, बिरणी जाउँ होइन बिरणी,
आखिरीमा बुझी ल्याउँदा एउटै रहेछन् हरे। ब्रह्मा विष्णु महेश्वर रूप थरी थरी ल बुझी ल्याउँदा एउटै रहेछन् हरे।
आखिरीमा बुझी ल्याउँदा हरि बोल।
हर हर महादेव।
ब्रह्मा विष्णु महेश्वर रूप थरी थरी आखिरीमा बुझी ल्याउँदा एउटै रहेछन् हरे।
ब्रह्मा विष्णु महेश्वर रूप धरी धरी आखिरीमा बुझी ल्याउँदा एउटै रहेछन् हरि।
ब्रह्मा विष्णु महेश्वर थरी थरी एउटै।
ब्रह्मा विष्णु महेश्वर रूप धरी धरी आखिरीमा बुझी ल्याउँदा एउटै रहेछन् हरि। हरि हरि आखिरीमा बुझी ल्याउँदा एउटै रहेछन् हरि। हरि आखिरीमा बुझी ल्याउँदा एउटै रहेछन् हरि।
जय बोलो साम्ब सदाशिव भगवानको, आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको।
जय जय हो, जय हो, जय।
यसरी महादेवले के गर्नुभयो त भन्दा आफ्नो देवी सती जो अग्निकुण्डमा आफ्नो शरीरभित्र भएको तेज शक्तिलाई लगेर त्यहीँ प्रज्वलित गरेर आफ्नो मुर्दा जस्तै ढल्नु भएको थियो। महादेवले सतीलाई काँधमा राखेर लौ न देवी, तिमीले मलाई यति माया गरेकी थियौ भनेर चराचर जगत भिर पर्वत पाखा पखेराहरू डुल्दै डुल्दै जानुभयो। जहाँ जहाँ सती देवीका विभिन्न अङ्गहरू पतन हुँदै गए त्यो ठाउँमा महा अर्थात् सती देवीका विभिन्न दिव्य दिव्य जस्तै गरेर मनकामना, त्रिपुरा सुन्दरी, बडीमालिका, उता पाथिभरा विभिन्न देवीका विभिन्न तीर्थहरू बन्दै गए। र त्यसैको नजिक साम्ब सदाशिवजी आज पति पत्नी स्वरूपमा रहनको लागि आफ्ना विभिन्न धाम बनाउनु भयो, जसमा सबैभन्दा अन्तिम मृगौला अर्थात् काँधमा राख्ने बेलामा यो कम्मर खसेको थियो, त्यो भनेको खैराबाङ भगवती मन्दिर, त्यहाँ सल्यान जिल्ला है। विभिन्न तीर्थहरू बन्दै बन्दै गए। साम्ब सदाशिवजीले सतीको विभिन्न अङ्ग पनि गल्दै गलेन र अन्तिममा गएर फेरि झिँगाहरू सिर्जना गरेर झिँगाहरूले त्यसलाई के गरे त भन्दा गलाउँदै गलाउँदै गएर सतीदेवी सबै सकिनुभयो र त्यो जीवन त्यत्तिकै छोडे पनि अर्को जीवनमा फेरि सतीदेवीले साम्ब सदाशिवजीको ध्यान आराधना गरेर विवाह गरेर पुनः पार्वती बनेर हिमालय पर्वतकी पुत्री पार्वती बनेर विवाह गर्नुहुन्छ। त्यो कथा पछाडि प्रसङ्गमा आउँछ। बेलुकीको कथा प्रसङ्गमा हामीले यो कसरी भयो के भयो भन्ने गाथा हजुरलाई बताउनेछौँ। आउँ अब हामी आरतीमा लाग्नेछौँ। सबै सबै उठेर अगाडि आउनुहोला। जय राधे।
सबैजना उठेर एउटा भजनमा नाचौँ।
ल सबैजना उठ्नु है, सबै भजनमा नाच्नु होला, रमाउनु होला। जय होस्।
हरे दुःख पीडा विपत्ति हर प्रणाम गर्छु जय भोले शङ्कर। बज्यो डमरू विपत्ति हर प्रणाम गर्छु जय भोले शङ्कर। बज्यो डमरू माथि कैलाशैमा बज्यो डमरू भक्त नाचे झुमे भाँचे कम्मरू। माथि कैलाशैमा बज्यो डमरू भक्त नाचे झुमे भाँचे कम्मरू। भक्त नाचे झुमे भाँचे कम्मरू। हर हर महादेव। हरि बोल। हरे शिरमा गङ्गा अविरल धारा पार्वतीका साह्रै नै पियारा बज्यो डमरू। अविरल धारा पार्वतीका साह्रै नै पियारा बज्यो डमरू। माथि कैलाशैमा बज्यो डमरू भक्त नाचे झुमे।
र के गर्दा होला, ए बा यसो गरौँ है, यो अलि यस्तो होला कि आफैलाई सल्लाह दिन योग्य हुन्छ छोरो। त्यो भएको हुनाले 20-22 वर्ष भएका सन्तानहरूलाई छोराछोरीहरूलाई अब गाली गर्न ताडन गर्न आवश्यकै छैन। यदि ज्ञानी छ भने, मूर्खै रहेछ भने त 30 वर्ष हुने बेलामा नि जुवा तास खेलेर बस्दियो भने के गर्ने? अब पिटेर भएन मारेर भएन आफैलाई के गर्ला भन्नु डर। अहिले संस्कार हराएर बाबुआमासँग छोराछोरी डराउने होइन, छोराछोरीसँग बाबा आमा डराउनु परेको छ, छैन? किन भन्दा आफैले सानोमा कर्तव्य निभाउन सकिएन, ठुलोबाट कर्तव्य च्युत भइयो। अनि तिनलाई 10 धारा दुध कसले खुवाएको हुन्छ? तिनलाई बिहान खान भएन भनेर आफूले नखाई नखाई चपाई चपाई छोरोले निल्न सक्दैन भनेर मुखमा राखिदिने कसले? यति गर्दा पनि पुगेन गुरु भन्नु होला है। किन भन्दा अहिले पछिल्लो समयमा उति बेलामा पहिले पहिले हाम्रा बाबाहरू, हजुरबुवाहरू, जिजुबुवाहरू 8 वर्ष हुँदा 7 वर्ष हुँदा बल्ल एक कक्षामा पढ्थे, एक कक्षामा पढ्थे है। 7-8 वर्षको हुँदा 5-6 वर्षसम्म बाबा आमा सँगै बस्ने। स्कुल भर्ना गर्नको लागि 6 वर्ष पुगेको हुनुपर्थ्यो पहिले। अहिले चाहिँ अब दुधे बालक दुध खाँदैछ भने बर भर्खर बाबु जन्मियो, 2-3 महिना भइसकेपछि आमाले बजारको त्यो कुन्नी के प्याकेटमा पाइने के ल्याएर छोरालाई दुध चुसाउँछ, मेरो फिगर बिग्रन्छ भने चाहिँ आमाले स्तनपान गराउँदिनन्। यो मैले भने होइन, परेको होला नि कहिले बेहोरे होला कहीँ, छोरा बुहारीहरूले गरेको व्यवहारबाट थाहा पाउनु है। स्तनपान गराइन्न छोराछोरीलाई, उनले खाँदासम्म 4 वर्ष होस् 5 वर्ष होस् किन नहोस्, उसले खान्छ भने स्तनपान गराउनु। आफ्नो दुध खाएको छ भने पो दुधको ऋण तिर्ला त। अब भैँसीको दुध खाइसकेपछि भैँसीलाई उहीँ होइन, भैँसी व्यवहारको हुन्छ, राक्षसी स्वभावको हुन्छ। त्यो भएको हुनाले सन्तानलाई दुध खुवाउन छोडे अब आमाहरूले बजारको अर्थात् यो पाउडर दुध के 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 खुवाउन थाले है। त्यसै गरेर अब सन्तान अलि ठुलो हुन थाल्यो, लौ न बाबु यसो गर्ने भनेर त्यो अचेत बाबुलाई सिकाए जस्तै काँचो माटोलाई यसरी आकार ल्याए जस्तै गराउने भन्ने बेलामा अब त जाति बित्ति भएको थियो, वर्ष दिन कट्यो, अब 6 महिना भए त छोरालाई बोर्डस हालिदिन्थे, नभए बोर्डिङमा कुनै मन्टेश्वरी केशरीमा लगेर राखिदिन्थे भन्छन् नि। अब छोरो 6 महिना भयो भने 1.5 वर्ष 2 वर्ष नहुँदै त्यो सानो बालकलाई लगेर पढ्न भनेर राखिदिए दिनभरि। अर्काकी आमाले हुर्काउँछे, अर्काकी आमासँगै उतै माया, घरकी आमासँग त अह दिनभरि गएर ढुल्छ, बिहान आएर हजुरआमासित यसो बस्यो, बेलुकी सत्रमा फेरि खायो, सुत्न पर्यो, बाबु सकियो। अब आमा के हो, माया के हो, ममता के हो भन्दा उता पर धाई आमा त्यही घरै बसिन् भने पनि बोर्डिङमा हालिदिनन् पनि धाई आमा भनेर बोलायो अर्की सेवक आमा। एउटा सन्तानको सेवा गर्न सकिने किन पाउनु त नि, नपाउन पनि मिल्छ नि होइन त, पाउन रहर पनि छ फेरि, ओहो हुर्काउन गाह्रो पनि भएको छ फेरि, त्यसो त गर्नु भएन। सन्तान जन्माइसकिसके पछाडि हुर्काउनु पर्छ, आमाको कर्तव्य हो त्यो। सानोमा सन्तानलाई जति धेरै स्याहार सुसार गरिन्छ बुढेसकालमा त्यही पाउने हो। छोराछोरीलाई जे गर्यो हुन त अब जति माया गरे पनि कहाँ भयो र। नीति धर्म संस्कार संस्कृति सभ्यता नै हराइसके पछाडि हामी जति लागे भने पनि मै रोए पनि हुनेवाला केही छैन, तपाईँले गरे पनि हुने केही छैन। राष्ट्रिय संस्कारको विकास भएन भने, राष्ट्रिय धर्मको विकास भएन भने। त्यसै गरेर यो सन्तानलाई त्यसरी ज्ञानी बनाउनु, कालान्तरमा सानोमा सन्तानलाई जसरी जसरी व्यवहार गरियो त्यसले बल्ल सिक्दै जान्छ। 7 वर्ष 8 वर्षमा एकजना डाक्टरको मैले इन्टरभ्यू सुनेको थिएँ, ओम अनिल मूर्ति कि के हो है, डाक्टर हुनुहुन्छ उहाँ, विश्व प्रसिद्ध पनि हुनुहुन्छ। उहाँको इन्टरभ्यू सुनेको 7 वर्षसम्म छोरीलाई पढ्नै पठाउनु भएन अरे है। 7 वर्षमा बल्ल एक कक्षामा पढ्न पठाउनु भएछ छोरीलाई, घरैमा सिकाउनु भयो, के के गर्नुभयो। तसर्थ सन्तानलाई सकभर सानोमा सिकाउने हो संस्कार। अलि ठुलो हुँदै गयो भने तिनलाई सिकाएर हुँदैन, विद्यालयको संस्कारले सम्पूर्ण कुरा पुगेको हुँदैन। बाबा आमा भन्ने ज्ञान विद्यालयले दिँदैन, बाबा आमाले दिने ज्ञान भनेको विद्यालयभन्दा प्रधान र अति बहुमूल्य ज्ञान हुन्छ। यसै गरेर यहाँ गुरुबारको दिन ज्ञान के गरियो भन्दा बृहस्पतिलाई प्रफुल्ल बनाइयो भने के हुन्छ त भन्दा ज्ञानको विकास बढ्दै बढ्दै जान्छ। बृहस्पतिले के गर्नुहुन्छ त भन्दा दिव्य दृष्टि दिनुहुन्छ। यति मात्रै नभएर लोकको रक्षा हुन्छ, चराचर जगतमा अहङ्कार अभिमान व्यभिचार भन्ने भावहरू हराएर जान्छ बृहस्पतिबार। शुक्र भनेको के त भन्दा एउटा प्रेम ग्रह पनि भनिन्छ, अर्को आकर्षक ग्रह पनि भनिन्छ। त्यति मात्रै नभएर यदि शुक्रबारको व्रत तपस्या ध्यान आराधना साधना शुक्र ग्रहको पूजा गर्नाले व्रत गर्नाले के हुन्छ त भन्दा पुष्टि, आफू हृष्टपुष्ट छ भन्छन् नि, हो त्यो भाव हुन्छ, आफूमा अभाव भएका कुराहरू परिपूर्ति हुन्छन्। त्यसै गरेर शनिबार, शनि भनेको के त भन्दा दुःखको ग्रह, पीडाको ग्रह। शनिलाई शान्ति बनाइयो शनिबारको दिन गरेको व्रतले गर्दा आयु वृद्धि हुन्छ, आयु घटेर लिएर जाने। शनि भनेको काल हो भन्छन् नि, हो साढे साती दशा लायो भन्छन् कहिले। त्यस कारणले शनिबारको व्रत जप गरियो भने त्यसले के गर्छ त भन्दा आयु वृद्धि गरेर लिएर जान्छ।
त्यसरी बुझौँ। 7 बारहरूको ज्ञान दिँदै दिँदै आउनुभयो। यसरी बताउनुभयो कसले त भन्दा सङ्केत मान्नु हुनुभएका शौनकादि 88 ऋषिहरूको उपरमा, 88,000 ऋषिहरूको उपरमा सुत पौराणिकले गाथा सुनाउँदै हुनुहुन्छ। यही गाथा सनत कुमारलाई नन्दीश्वरले सुनाउनु भएको। लौ त नन्दीश्वर, मैले हजुरलाई यो ज्ञान बताएँ, यो बृहत। यसै गरेर योभन्दा पनि धेरै धेरै कुराहरू अन्य अन्य विभिन्न पुराणहरूमा पनि पाइन्छन्। त्यसै गरेर अब हजुर के जान्न चाहनुहुन्छ भन्दा अब मैले के दान गर्दा मुक्ति हुन्छ, सबैभन्दा पहिले व्रतको भाव पाएँ, दान सम्बन्धीको गाथा मलाई बताउनुहोस् भनेर दान सम्बन्धीको गाथा सोध्दै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो साम्ब सदाशिव भगवानको, आनन्दकन्द भगवानको।
जय।
यसै गरेर अब अन्य ज्ञानहरू दिनको लागि आफ्नो दीक्षा चक्षुबाट अब नन्दीश्वरले साम्ब सदाशिवजीलाई परिकल्पना गर्दै हुनुहुन्छ। हरे शिवशङ्कर भोला, शिवशङ्कर भोला, दर्शन दिन के होला बित्नै आँट्यो चोला। शिवशङ्कर भोला, शिवशङ्कर भोला, दर्शन दिन के होला बित्नै आँट्यो चोला।
दर्शन दिए के होला शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिए के होला बित्नै लाग्यो चोला। शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिए के होला बित्नै आँट्यो चोला। शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिए के होला बित्नै लाग्यो चोला। शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिए के होला बित्नै लाग्यो चोला। हर हर महादेव शम्भो। शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिए के होला बित्नै लाग्यो चोला। शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिए के होला बित्नै लाग्यो चोला। राम राम हरि ओ हरि। शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप। हर हर महादेव शम्भो। शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको भोला, सम्झनालाई सजिलो शिवजीको रूप। हरि
जय बोलो साम्ब सदाशिव भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको।
जय जय जय।
यसरी साम्ब सदाशिवजीको स्मरण गरेर आज नन्दीश्वरले ज्ञान बताउँदै होइबक्सन्छ। लौ त सनत कुमार, अब हजुरलाई के सुन्ने इच्छा छ भनेको खण्डमा अब मैले धेरै कुरा जानिसकेँ। यो चराचर जगत, यो ब्रह्माण्ड सम्पूर्ण के छ त भन्दा साम्ब सदाशिवजीकै अधीनमा छ। यो ज्ञान मलाई भयो, किनकि शिव देवाधिदेव महादेव हुनुहुन्छ, सबै देवताहरूको अधिपति हुनुहुन्छ साम्ब सदाशिवजी। तसर्थ मैले बुझेँ। तर अब के त भनेको खण्डमा यदि हजुरले मलाई बताउनुहुन्छ भने समयअनुसार, ठाउँ अनुसार, स्थान र समयअनुसार कहाँ के जप गर्दा हुन्छ, के ध्यान गर्दा हुन्छ, के दान गर्दा हुन्छ, यो भाव मलाई बताउनुहोस् भनेको खण्डमा आज सनत कुमारलाई कसले त भन्दा नन्दीश्वरले बताउँदै हुनुहुन्छ। सबैभन्दा पहिला कन यज्ञ कहाँ गर्ने? यज्ञ गर्न थालियो, जप गर्न थालियो, तप गर्न थालियो, साधना गर्न थालियो, आराधना गर्न थालियो भने कहाँ जीव बाँधिएको के हो त भन्नुहुन्छ भन्दा 8 प्रकारबाट बाँधिएको हुन्छ। 8वटा बन्धन हुन्छन्, जसबाट के हुन्छ त भन्दा छुटकारा पाउनुपर्ने हुन्छ। 8वटा बन्धन के हुन् त भन्दा ती बन्धनबाट यदि छुटियो भने चाहिँ मुक्त भइन्छ। 8वटा बन्धनहरू मध्येमा सबैभन्दा पहिलो कन प्रकृतिबाट शरीर, शरीरबाट कर्म, कर्मबाट फेरि शरीर देह, देहबाट कर्म गरेर यो बारम्बार जन्म र कर्म भइरहन्छ। जन्म बार बार जन्म भइरहनु पनि के हो त भन्दा भुमरीमा परिरहनु, चक्र घुमे जस्तै गरेर है। तर अब यसलाई के गर्नु त भनेको खण्डमा यो बन्धन 3 प्रकारका हुन्छन्। बन्धन अर्थात् यो के त भन्दा शरीर, आफ्नो शरीर, हाम्रो शरीर एक प्रकारको एउटै शरीर देख्छौँ नि, म एक्लो छु भन्छौँ। शरीर 3 प्रकारका हुन्छन्। एक भनेको स्थूल शरीर, दोस्रो सूक्ष्म शरीर र कारण शरीर। ज्ञानीजनहरूले प्रकृति बुद्धि पनि के हुन्छन् त भन्दा 3 गुण सम्पन्न, अहंकार, 5वटा तन्मात्रालाई प्रकृतिको 8 लक्षण भनिएका छन्। यसरी व्याख्या गर्दै जानुभएको छ। यो शरीरमा भएका भावहरूमा, शरीरमा भएका चाहनाहरू के हुन् त भन्दा मनका चाहना होइनन्। मनका चाहनाहरू फेरि शरीरका चाहना होइनन्, यसलाई बुझ्न सकिएको छैन। जब मनको आकाङ्क्षा भौतिक वस्तुले परिपूर्ति गर्दैन भने भौतिक वस्तुले परिपूर्ति गर्ला भन्छन् नि मान्छेले, नभएकाले यो भयो हुन्थ्यो ऊ भयो हुन्थ्यो भन्ने हो। ए घर बनाउन पाए हुन्थ्यो, ऊ बनाउन पाए हुन्थ्यो, भएका पनि त खुसी छैनन् त नि। को खुसी भयो खै? भए कोही छैनन् नि खुसी, अह कोही पनि छैन। कोही संसार चराचर जगतमा भयो र सम्पन्न भएर खुसी भएका भने कोही छैनन्। बरु तपाईँ हाम्रो भावमा भौतिक वस्तु भौतिक चिजहरूबाट अत्यन्तै पिछडिएका, तिनी चिजहरू नभएका, समग्रमा अझ यसरी बुझ्ने भाषामा भनौँ गरिबीहरू, गरिबी भावकाहरू के हुन्छन् त भन्दा ध्यानी हुन्छन्, त्यागी हुन्छन्, तपस्वी हुन्छन्, निष्ठावान हुन्छन्। जहाँ धन बढ्दै जान्छ भनिन्छ नि नीतिले, धन र धर्म, जहाँ धन बढ्दै जान्छ धर्म घट्दै घट्दै जान्छ। धन बढ्दै गयो भने धन जब घट्दै घट्दै जान्छ भगवानप्रतिको आस्था आराधनाहरू बढ्दै बढ्दै जान्छन्। भगवानप्रति ध्यान गर्नु, आराधना गर्नु, मनन गर्नु, कीर्तन गर्नु, भजन गर्नु, त्यो भाव के हुन्छ त भन्दा अभावमा बल्ल त्यो आफूभित्रबाट उजागर भएर आउँछ। ए सम्पन्नतामा त केही पनि हुँदैन, हामीले देखिराखेका हुन्छौँ। यो सम्पन्नतामा सम्पूर्ण चराचर जगेको चलाचर जगत चलेको छ, यो सम्पन्नतामा नै सम्पूर्ण रहने हो। म पनि भौतिक वस्तुको लालची हुनुपर्दछ भन्ने भाव राखियो भने त्यसले आफैलाई हानि गरिराखेको हुन्छ है, आफैलाई नै नकारात्मक प्रभाव पारिराखेको हुन्छ। त्यो भएको हुनाले सद्भाव जागौँ, सद्भावमा लागौँ, आत्मसन्तुष्टिका गाथाहरू खोज्दै खोज्दै जाउँ। अब यसरी बताउनु भयो विभिन्न गाथाहरू, भगवानको साम्ब सदाशिवजीका विभिन्न लीलाहरू महिमाहरू बताउँदै जानुभएको छ। त्यसै गरेर सबैभन्दा पहिलाका नाम शिव नाम जप्नु है। शिव नाम जप्नु र के गर्नु त भन्दा भस्म धारण गरेर शिव नाम जप्नु। शिवको नाम कसरी जप्ने त भन्दा सबैभन्दा उत्तम भनेको भगवान साम्ब सदाशिवजीको नाम जप्दा, रुद्राक्षको माला दानाबाट नाम जप्दा सबैभन्दा सर्वोत्तम। भस्म लगाएर भनिन्छ नि, नीतिले बताएको छ, बिना भस्म त्रिपुण्डेन बिना रुद्राक्ष मालयाः पूजितोपि महादेव नस्यात् तस्य फलप्रदम भनेको छ। बिना भस्म त्रिपुण्डेन, यदि भस्म पनि छैन त्रिपुण्ड पनि छैन भने, र बिना रुद्राक्ष मालयाः, रुद्राक्ष माला पनि छैन भने के भन्दा महादेवलाई यदि पूजिएको छ भने नस्यात् तस्य फलप्रदम, त्यो फलको प्राप्ति हुँदैन, न स्यात् हुने छैन भनेको। साम्ब सदाशिवजीलाई पुकार गर्दा निधारमा त्रिपुण्ड हुनु पर्यो, हातमा रुद्राक्ष माला हुनु पर्यो है। सबैभन्दा तिलक के को लगाउने त भन्दा सबैभन्दा अग्निरीति भस्म, वायुमिति भस्म, जलमिति भस्म, स्थलमिति भस्म भन्छ। भस्म कति प्रकारका? 4 प्रकारका हो। कसैले देख्न ओहो अर्काले के भन्ला भन्ने हो भने धेरै छ नि प्रकृतिका।
त्रिपुण्डव लगाउने भस्मका नीतिहरू भस्म धेरै थरीका छन्। अग्निरीति भस्म भगवान साम्ब सदाशिवजीका मन्त्रहरूले हवन गरेको, वेदका मन्त्रले हवन गरेको त्यो विभूति लगाएर भगवानको पूजा आराधना गर्नु, अग्नि भनेको अग्निरीति भस्म। जलमिति भस्म, जलको भस्म लगाउने, जलको त्रिपुण्डव लाउन पनि पाइयो। हातमा जल, अग्निति भस्म, वायुमति भस्म, जलमिति भस्म, थलमिति भस्म, कश्यप सतराखम लगा ललाटे भन्दै लगाउने है। स्थलमिति भस्म, यदि जल पनि छैन भने माटोको भस्म लगाउनु। आजकल देखिन्छ गोपीचन्दनको भस्म लगाएको, त्रिपुण्डव लगाएको देखिन्छ है। त्यति जल पनि छैन, माटोको पनि लगाइएन भने थलमिति भस्म, माटोको जलमिति भस्म, थलमिति भस्म, वायुमिति भस्म हैन, वायुमिति वायुको भस्म लगाउने, आफूले परिकल्पना गर्ने भस्म लगाएँ भनेर त्रिपुण्डवलाई द्वादश स्थानमा लगाउनुपर्छ है। भगवानलाई पूजा गर्नुभन्दा अगाडि भगवानको पूजा गर्नको लागि योग्य त हुनु पर्यो नि। द्वादश स्थान कहाँ कहाँ भन्दा यो ललाट निधारमा, घाँटीमा, त्यसै गरेर यहाँ कुमहरूमा, हातमा, नाडीमा जम्मा जम्मी गरेर 1 2, घाँटीमा 2 3 4 5 6, त्यसै गरेर 7 नाभिमा, 8 यता 8 9 10 11 र पछाडि 11 12, यसरी द्वादश स्थानमा तिलक लगाउने प्रचलन हुन्छ। वैष्णवहरूले पनि लगाउनुहुन्छ त्यसरी। त्यसै गरेर शिव भक्तहरूले पनि त्रिपुण्डव लाउने गरेको देखिएको छ है। बिहानी सत्रमा के गर्नु त भन्दा जप गर्ने बेला साम्ब सदाशिवजीको त्रिपुण्डव नै लगाएर जप गर्नु है। त्यो त्रिपुण्डव लगाइसके पछाडि के हुन्छ त भन्दा साम्ब सदाशिवजीको प्रवाह आफूतिर पर्दै जान्छ। यसरी रुद्राक्षको मालाको व्याख्या गर्नुभयो, भस्म धारण सम्बन्धीको ज्ञान दिनुभयो। अब रुद्राक्षको उत्पत्ति के हो, कसो, योबाट के हुन्छ भनेको खण्डमा कसरी के प्रदान गर्दछ है। हामीले कस्तो रुद्राक्ष, कोही कोही पहेँलो रुद्राक्ष हुन्छ, कोही रातो हुन्छ, कोही एकमुखे हुन्छ, कोही दुई मुखे हुन्छ, जम्मा जम्मै रुद्राक्ष। शिव महापुराणमा 14 मुखे रुद्राक्षको सम्मको व्याख्या गरिएको छ। 14 मुखे भनेको 14वटा मुख भएको रेखा भएको होला। एक मुखे रुद्राक्ष के हुन्छ त भन्दा साम्ब सदाशिवजी साक्षात भनेर बुझ्नु, साक्षात फल प्रदान गर्नेवाला, मुक्ति दिनेवाला हुन्छ एक मुखे रुद्राक्ष। अहिले बजारमा पसलमा देखिन्छ नि एक मुखे रुद्राक्ष भन्दै बनाइएका तिनी चन्दनहरू वा अरू कुनै कुराहरूबाट बनाइएको हुन्छ। झट्टतट्ट एक मुखे रुद्राक्ष भेटिन्न भन्छन्। त्यही भएर कहिले कहिले समाजमा यताउता भन्ने गरिन्छ नि, एकमुखे रुद्राक्ष र एकमुखे मान्छेहरू पाइँदैनन् भन्छन् है। हो, एकमुखे मान्छे भनेको जोसँग जे व्यवहार हो त्यही व्यवहार गर्ने, अर्कोसँग अर्काको कुरो नलगाउने, आफूसँग सम्बन्धित जे हो त्यसैसँग रम्ने। एकमुखे रुद्राक्ष सबैभन्दा उत्तम किसिमको रुद्राक्ष जो साम्ब सदाशिवजीको साक्षात स्वरूप हो, यसले मुक्ति दिने गर्दछ। त्यसै गरेर दुई मुखे रुद्राक्षले के हुन्छ त भन्दा सर्वकामप्रद, सर्वकामप्रद देव्य देवेश भनेर व्याख्या गरौँ दुई मुखेलाई। तीन मुखे रुद्राक्ष त्यसै गरेर के हुन्छ त भन्दा साक्षात जे चाहिएको त्यही फल प्रदान गर्ने हुन्छ। चार मुखे रुद्राक्ष के हुन्छ त भन्दा नरहत्या पाप मुक्ति हुने ब्रह्म स्वरूप हुन्छ। जस्तै कहिले कहिले चार मुखे रुद्राक्ष के गर्नु त भन्दा कहिले कहिले मान्छेले मान्छे मार्छन्, युद्ध हुन्छ, पाप गरिन्छ नि, कसले कसलाई मारेन, कुनै द्वन्द्व भने के के भने हामीले आफैले घरमा पकाएर खुवाउनु पर्ने होइन त, ले फलानु लडे भाइ भाइ लडेर मरे भने त्यही नि त हो। नरहत्याको पाप यदि त्यसलाई नाश गर्ने हो भने चाहिँ चारमुखे रुद्राक्ष जप्नु, चारमुखे रुद्राक्षको माला लगाउनु। पाँचमुखे रुद्राक्ष त्यो भनेको कालाग्नि नामक रुद्राक्ष हो, कालाग्नि नामक स्वयं रुद्रको स्वरूप हो। छमुखे रुद्राक्ष भनेको कार्तिकेयको रूप हो, कार्तिकेयको रूप जसलाई दाहिने हातमा लगाउँदा के हुन्छ त भन्दा छमुखे रुद्राक्ष दाहिने हातमा लगाइयो भने ब्रह्म हत्याको पाप पनि के हुन्छ त भन्दा नाश भएर जान्छ। यहाँ नीतिमा भगवानले बताउनु भएको कसले त भन्दा नन्दीश्वरले सनत कुमारलाई बताउनु भएको छ यो ज्ञान। यही ज्ञान सुत पौराणिकले शौनकादि ऋषिहरूलाई बताउनु भएको छ। त्यसै गरेर सातमुखे रुद्राक्ष अनङ्ग नाम गरेको दरिद्रता हटाउँछ, दरिद्रतालाई हटाएर जान्छ सातमुखे रुद्राक्षले। आठमुखे रुद्राक्ष यो के हुन्छ त भन्दा अष्टमूर्ति भैरवको स्वरूप भनेर जान्नु।
अष्टमूर्ति भैरवको स्वरूप आठमुखे रुद्राक्ष भनेर जान्नु। नौमुखे रुद्राक्ष भनेको दुर्गा देवी भगवतीको के हुन् त भन्दा कृपाको लागि नौमुखे रुद्राक्ष लगाउनु, जसमा नवदुर्गा देवी भवानीको स्थिति अर्थात् ऊ रहेको हुन्छ, दिव्यता त्यसमा रहेको हुन्छ नौमुखे रुद्राक्षमा। त्यसमा महेश्वरी दुर्गा अधिष्ठात्री हुनुहुन्छ, त्यसकारणले नौमुखे रुद्राक्ष लगाएर देवीको उपासना गर्नु। दशमुखे रुद्र सारा इच्छा पुरा गर्नुहुने जनार्दन भगवानको फलस्वरूप हुन्छ। 11 मुखे रुद्र सूर्यको विजय परमेश्वरी रूप। द्वादश अर्थात् 12 मुखे रुद्राक्ष के हुन्छ भन्दा सूर्यादि 12 ग्रहहरू द्वादश ग्रहहरू अनुकूल बनाउनको लागि काम लाग्दो हुन्छ। ग्रह मिलेन केही भएन, ग्रह गोचर मिलेन कसो भएन भन्दा द्वादश मुखे रुद्राक्ष लिएर आएर त्यसलाई राखेर त्यसलाई सङ्कल्प गरेर पूजा आराधना गरेर त्यसलाई व्यवहारमा लिएर गइयो भने त्यसले काम गर्छ। त्यसै गरेर 13 मुखे रुद्राक्ष भनेको साक्षात् विश्वदेव भगवान हुनुहुन्छ, विश्वदेव भनेर बुझ्नु। 14 मुखे रुद्राक्ष भनेको पाप नाशक साम्ब सदाशिवजीको स्वरूप भनेर बुझ्नु। अब यिनी रुद्राक्ष 14 मुखे रुद्राक्षहरू जुन 14वटा रुद्राक्षहरू छन् ती रुद्राक्षलाई कसरी पूजा गर्ने त? फेरि मन्त्र एउटै हो, एउटै हो नि, माइलो जेठो सबैलाई मन्त्र एउटै एकै नामले सबै आउँछन् त भनेर सोध्नु। आउँदैनन्। यदि आउँदैनन् भने कसरी पूजा गर्नु भन्दा एकमुखे रुद्राक्षलाई ओम ह्रीम नमः भन्ने, हमा र लगाएर ओम ह्रीम नमः। दुई मुखे रुद्राक्ष ओम मात्रै भन्नु, ओम नमः भन्नु। तीन मुखे रुद्राक्षलाई क्लीम नमः, चार मुखे पाँच मुखे त्यसै गरेर ह्रीम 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 हुम हुम ह्रीम हुम भनेर भन्दै जानु। गर्दै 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 जाँदा 14 मुखे रुद्राक्ष ओम ह्रीम नमः भन्नु, 14 मुखे रुद्राक्ष यही मन्त्रहरूद्वारा रुद्राक्षको के गर्नु त भन्दा प्रतिष्ठा गर्नु, त्यसमा तत्त्व जगाउनु, प्राण प्रतिष्ठा गर्नु। विभिन्न रुद्राक्षहरू पनि रङ रङका हुन्छन्, कालो हुन्छ कोही, कोही सेतो हुन्छ, कोही पहेँलो हुन्छ। यिनको पनि स्वभावहरू जान्दै जान्दै जानुपर्छ, त्यही अनुसारको कर्म गर्दै गर्दै जानु भनेर यो खण्ड बताइबक्स्यो। र अब रुद्र संहितातर्फ आकर्षित गर्दै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो साम्ब सदाशिव भगवानको, आनन्द कन्द भगवानको। हि हरि नमः शिवाय नमः शिवाय गौरी शङ्कर देवाय नमः शिवाय नमः शिवाय
शिवाय नमः शिवाय
ओ गौरी शङ्कर देवाय नमः शिवाय।
नमः शिवाय नमः शिवाय गौरी शङ्कर देवाय नमः शिवाय।
हर हर महादेव,
हरि बोल।
नमः शिवाय नमः शिवाय गौरी शङ्कर देवाय नमः शिवाय। नमः शिवाय नमः शिवाय गौरी शङ्कर देवाय नमः शिवाय।
जय शम्भो।
नमः शिवाय नमः शिवाय गौरी शङ्कर देवाय नमः शिवाय।
जय हो।
नमः शिवाय नमः शिवाय गौरी शङ्कर देवाय नमः शिवाय। हे गौरी शङ्कर देवाय नमः शिवाय।
नमो शिवाय नमो शिवाय हरिशङ्कर देवाय नमो शिवाय नमो शिवाय नमो शिवाय गौरी शङ्कर देवाय नमो शिवाय नमो शिवाय नमो शिवाय गौरी शङ्कर देवाय नमो शिवाय नमो शिवाय नमो शिवाय गौरी शङ्कर देवाय नमो शिवाय।
जय बोलो साम्ब सदाशिव भगवानको।
जय जय हो।
प्रभु लीला पार, प्रभु लीला पार, हे हरि लगाइदेऊ न पार, प्रभु लीला पार।
लगाइदेऊ न पार प्रभु लीला पार, लगाइदेऊ न पार प्रभु लीला पार, लगाइदेऊ न पार प्रभु लीला पार,
लगाइदेऊ न पार प्रभु लीला पार, लगाइदेऊ न पार प्रभु लीला पार, लगाइदेऊ न पार प्रभु लीला पार, लगाइदेऊ न पार प्रभु लीला पार।
हरि
लगाइदेऊ न पार प्रभु लीला पार,
लगाइदेऊ न पार प्रभु लीला पार,
लगाइदेऊ न पार प्रभु लीला पार,
लगाइदेऊ न पार प्रभु लीला पार, लगाइदेऊ न पार प्रभु लीला पार, लगाइदेऊ न पार प्रभु लीला पार, लगाइदेऊ न पार प्रभु लीला पार, लगाइदेऊ न पार प्रभु लीला पार, लगाइदेऊ न पार प्रभु लीला पार, लगाइदेऊ न पार प्रभु लीला पार।
हरि हरि।
हे भोलेजीले दिन्छन् वरदान, सबैजना हुन्छन् खुसी, सबैजना हुन्छन् खुसी। जे जतिले शरण पर्छन् ती त जान्छन् कैलाशी, तिम्रै लीला अपार। लगाइदेऊ न पार तिम्रै लीला अपार, लगाइदेऊ न पार तिम्रै लीला अपार, लगाइदेऊ न पार तिम्रो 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 लीला अपार। ए तिम्रो लीला अपार, तिम्रो लीला अपार, लगाइदेऊ न पार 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 तिम्रो लीला अपार। हरे बोले भक्तवत्सल भगवानको हे भोलेजीले वरदान दिन्छन्, मागौँ सबै भक्त, मागौँ सबै भक्त।
जय जय।
तर कसरी माग्ने त? हे गुरुकुललाई नि बनाउने हो हामी सबैको लक्ष्य तिम्रो लीला अपार। लगाइदेऊ न पार तिम्रो लीला अपार, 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 ए तिम्रो लीला अपार, तिम्रो लीला अपार, लगाइदेऊ न पार तिम्रो लीला अपार, लगाइदेऊ न पार तिम्रो लीला अपार, लगाइदेऊ न पार तिम्रो लीला अपार, लगाइदेऊ।